ओके, यो चाहिँ म्याग्नेटिक फिल्ड बेसिक्सको पार्ट 1 हो। There still few more to come है। अनि यो चाहिँ अब एक्जाम छेउमा आउँदैछ र तिमीहरू पास हुन मात्र म्याग्नेटिक फिल्ड चाहिएको भने यो नहेर। इफ तिमीलाई फिजिक्समा कतै अघि बढ्नु छ वा फिजिक्समा अलिक डिपर अन्डरस्ट्यान्डिङ लिएर तिमीहरूलाई अलिक ए+ स्टुडेन्ट हुनु छ भने चाहिँ यो भिडियो चाहिँ तिमीहरूलाई सुइटेबल हो है। If pass marks वा ठिकठाक मार्क्स ल्याउँछ भने चाहिँ यो म नहेर नै सजेस्ट गर्छु।
हेरौँ, सबसे पहिले सेक्सन 1मा म बेसिक इन्ट्रोडक्सन दिन्छु, किनकि म्याग्नेटै बुझेको छैन भने अब इलेक्ट्रिसिटी म्याग्नेटिक रिलेट हुने च्याप्टर हो यो। म्याग्नेटिक फिल्ड भन्नाले अब के भन्छ, मुभिङ चार्ज इन युनिफर्म मोसनले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटै बनाउँछ भन्ने कुरा यहाँ धेरैचोटि इन्ट्रोड्युस हुन्छ। सो त्यसको लागि आफूले म्याग्नेटै बुझेको छैन भने यो गाह्रो हुन्छ भनेर मैले म्याग्नेटको इन्ट्रोडक्सनबाट पनि सुरु गर्छु। What is magnet? म्याग्नेटले किन म्याग्नेट जस्तो बिहेभ गर्छ, त्यसको लागि एटोमिक म्याग्नेटिक मोमेन्ट र म्याग्नेटिक मोमेन्ट अनि डोमेन थ्योरीलाई म बुझ्ने तरिकाले भन्छु। यहाँ त्यो के भन्छ जुन डोमेन थ्योरी अफ फेरोम्याग्नेटिजम त्यो सबै यत्रो लामो कुरा गर्नेवाला छुइनँ म, नबुझ्ने तरिका कुरै गर्नेवाला छुइनँ, जस्ट इन्ट्रोडक्सन मात्रै सिम्पल भाषामा, त्यो नेपाली के भन्छ मेसेन्जरको भाषामा लेखे जस्तो तरिकाले त्यसरी बुझाउन आँटेको, त्यो डेप्थमा जानै आँटेको होइन म त्यहाँ। जस्ट इन्ट्रोडक्सनको लागि कि म्याग्नेट के हो यसो के भन्छ फिल आओस् कि म्याग्नेट यस्तो हुँदो रहेछ, किनकि कतिले म्याग्नेट थाहा छ कि म्याग्नेट हुन्छ यस्तो, तर म्याग्नेटलाई किन म्याग्नेट भनियो, कसरी बिहेभ गर्छ त्यो मजाले बुझेकै हुँदैन। त्यही बुझाउनलाई थोरै इन्ट्रोडक्सन दिन्छु। त्यसरी properties of magnet, magnetic field, magnetic lines of force अनि ल्याब एक्सपेरिमेन्टलाई यसो रिलेट गर्छु कि म्याग्नेटिक लाइन्स अफ फोर्स यसो तिमीहरूलाई फिल होस् कि यसो हुँदो रहेछ भन्ने कुरा। अनि properties of magnetic lines of force, त्यो पछाडि म्याग्नेटिक फ्लक्स, साथसाथै area as a vector quantity and its direction, area vector quantity भन्ने गनिन्छ यहाँ कति ठाउँ फ्लक्स निकाल्ने बेला त्यसको डाइरेक्सन कता होला भन्ने कुरा। अनि त्यो पछाडि unit and dimension of permeability, flux, magnetic field यिनीहरूको बारेमा इन्ट्रोडक्सन दिन्छु होइन।
Sorry to break it to you, तर केही सर्कमस्टान्सेसले गर्दा चाहिँ युनिट एन्ड डाइमेन्सनवाला चाहिँ हामीले यो पार्टमा कभर गर्न पोसिबल भएन। हामी सकेसम्म अर्को पार्टमा चाहिँ पक्का कभर गर्न खोज्छौँ है।
अनि uniform non magnetic uniform magnetic फिल्डको बारेमा कुरा गर्छु, कतिखेर कसरी युनिफर्म म्याग्नेटिक फिल्ड अनि यो के भन्छ नेचुरल आर्टिफिसियल त्यो पनि कुरा गरौँला। त्यो पछाडि ओरेस्टेड एक्सपेरिमेन्ट र why electromagnetism भनेर इलेक्ट्रोम्याग्नेटिजम भनेको के हो, यहाँ कहाँबाट आयो र ओरेस्टेड एक्सपेरिमेन्टबाट कहाँबाट चाहिँ इन्ट्रोड्युस भयो भन्ने कुरा यो ब्याक स्टोरी जस्तै बुझाउँछु। अनि पछाडि how magnetic fields are produce and why relating electricity chapter with this one भन्नाले इलेक्ट्रोस्ट्याटिक्स भन्ने च्याप्टर क्लास 11 पढेकोलाई यहाँसँग रिलेट गर्छु कि मैले अब इलेक्ट्रोस्ट्याटिक्समा यही च्यानलमा हाल्दाखेरि पनि भनेको थिएँ, त्यहाँदेखि इलेक्ट्रोस्ट्याटिक्स भन्नाले charge in rest, charge at रेस्टको कुरा आउँदैछ। अब इलेक्ट्रोडाइनामिक्स भनौँ या जोस् इलेक्ट्रिक चार्ज इन मोसन भएको बेला युनिफर्म मोसनमा एउटा कन्डिसन हुन्छ, नन के भन्छ एक्सिलेटिङ मोसनमा अर्को कन्डिसन हुन्छ। यो चाहिँ मेनली चाहिँ युनिफर्म मोसन भएको कुरा गर्दैछौँ हामी यहाँ। अब चार्ज इन युनिफर्म मोसन, अब त्यो इलेक्ट्रिक करेन्टको कुरा होस् त्यो होस् सबै मोसनमै भएको चार्जको कुरा होस्, रेस्टमा यसले म्याग्नेटिक फिल्ड प्रड्युस गर्दैन र म्याग्नेटिक फिल्डसँग इन्टरेक्ट पनि गर्नेवाला छैन चार्जले रेस्टमा छ भने, तर मोसनमा छ भने चाहिँ इन्टरेक्ट गर्छ अनि म्याग्नेटिक फिल्ड पनि प्रड्युस गर्छ। सो अब what is a म्याग्नेटबाट सुरु गर्नलाई मैले सबसे पहिले डोमेन, एटोमिक म्याग्नेटहरू धेरै धेरै सानो सानो कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट टर्महरू इन्ट्रोड्युस गर्न आँटेको, त्यो पनि डेप्थमा जाने त वाला छुइनँ। सो मैले यसलाई एनालोजी रूपमा भन्नाले एनालोजी भन्नाले एउटालाई अर्को कुनै सर्टेन हामीलाई थाहा भइरहेको कुरासँग रिलेट गरेर, जस्तै मैले अब कोडिङमा अब सिक्दै गर्दाखेरि के भन्छ अब क्लास डिफाइन गर्नुपर्ने भन्नाले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ गर्ने बेलामा मैले अब क्लास बुझ्नलाई, क्लास कन्सेप्ट बुझ्नलाई फ्याक्ट्रीवाला कन्सेप्ट, क्विक कटरवाला कन्सेप्ट, धेरैवटा कन्सेप्ट एनालोजी रिलेट गरेर बुझेँ। त्यस्तै यहाँ पनि अब मैले के गर्न आँटेँ भन्दाखेरि म्याग्नेटलाई सेल र बडीसँग रिलेट गर्न, सेलको एनालोजीसँग बुझाउन खोज्दैछु। त्यो सिम्पल भाषामा बुझ्न यही सहिलो। अब पुरै डिटेलमा फ्याक्चुअल डाटा बुझ्नलाई चाहिँ त्यो चाहिँ अब के भन्छ अर्कै टपिक पनि छ, च्याप्टर पनि छ डोमेन थ्योरी म्याग्नेटिजम पढ्नलाई, त्यो फेरोम्याग्नेटिजम पढ्नलाई होइन। सो त्यो अर्कै पार्ट हो। यहाँ जस्ट बेसिक इन्ट्रोडक्सन कि म्याग्नेट के हो भन्ने कुरा बुझ्नलाई मात्रै। अनि अब हेरौँ, जस्तो भिजिबल जुन म्याग्नेट हुन्छ, हामी जुन बार म्याग्नेट त्यो के भन्छ जुन त्यो हुन्छ नि you horse shoe magnet, जुन यु सेपको म्याग्नेट हुन्छ, त्यो सबै भनेको अहिलेलाई हामी ओभरअल बडी बुझौँ। त्यो बडी केले बनेको हुन्छ, अब बडी के भन्छ अर्ग्यान, टिस्यु, सेल। यहाँ चाहिँ मैले अब अर्ग्यानहरूलाई अनि सिस्टमहरूलाई अहिले एक्सक्लुड गरेँ। मैले के के मात्रै राखेँ भन्दाखेरि यति मानिदिउँ कुनै एउटा बडी के भन्छ अर्ग्यानिजम छ जुन चाहिँ जम्मा जम्मै टिस्युहरूको कम्बाइनेसनबाट बनेको, यसो एज्युम गरिदिउँ यसलाई होइन, त्यति एज्युम गरिदिउँ यसलाई। अनि हेरौँ, भिजुअल म्याग्नेटिक इन्टायर बडी भयो भने सेल्स के हो त त्यसको भन्दाखेरि एटोमिक म्याग्नेट्स हो। एटोमिक म्याग्नेट्स कसरी एटोमिक म्याग्नेट्स भन्नाले म्याग्नेटलाई हामीले कस्तो मेटेरियल भन्छौँ जुनको नर्थ पोल र साउथ पोल छुटेको छ अनि के भन्दाखेरि एट्र्याक्सन सो गर्छ होइन, त्यही म्याग्नेटिक मटेरियललाई एट्र्याक्ट गर्छ, त्यो तरिकाको नि त के भन्छ म्याग्नेट, एटोमिक म्याग्नेट भनेको त बेसिकली त्यही बुझेको छौँ नि हामीले। म्याग्नेटिक मटेरियल छेउमा ल्यायो भने एट्र्याक्ट गर्ने खालको, अनि नर्थ र साउथ पोल छुटिन सक्ने, किनकि कहिले कहिले के भन्छ दुईवटा त्यो सेम खालको ल्याइयो भने नर्थ नर्थ ल्यायो भने रेपल हुन्छ, नर्थ साउथ ल्यायो भने के भन्छ एट्र्याक्ट हुन्छ। सो दुईवटा पोल अलग अलग डाइपोल, दुईवटा पोल छुटेको त रहेछ नि त, हो दुईवटा के भनौँ पार्टमा डिफ्रेन्सिएट त गरेको रहेछ नि त। सो त्यस्तो एटोमिक साइजमा हुने खालको। अब यो चाहिँ कसरी भन्दाखेरि यो सिम्पल भाषामा बुझ्नलाई मैले भन्दैछु, इलेक्ट्रोनको मोसन र स्पिनले गर्दाखेरि होइन नर्थ र साउथ पोल जस्तो क्रिएट हुन्छ अरे। जस्तै अब इलेक्ट्रोन पनि त चार्जको फन्डामेन्टल पार्टिकल हो, चार्ज इन मोसनै हो नि त त्यो इलेक्ट्रोन पनि युनिफर्म मोसन भनेपछि त। सो त्यतिखेर एउटा के भन्छ एउटा फिल्ड क्रिएट हुन्छ अरे म्याग्नेटिक फिल्ड, जुनले चाहिँ अब त्यो भनौँ न एटमको पनि इलेक्ट्रोन भनेपछि त त्यसलाई मैले एटोमिक म्याग्नेट भन्न पाएँ अहिले, जस एउटा सर्टेन यस्तो खालको टर्म इन्ट्रोड्युस गरेँ मैले यसलाई।
एकदम सानो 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 म्याग्नेट जुन चाहिँ एज अब जस्तै बडीमा सेलको काम गरे जस्तै सबसे सानो काम गरे जस्तै यहाँ पनि एटोमिक म्याग्नेट भनेको म्याग्नेटको सबसे स्मलेस्ट पार्ट बुझौँ मैले हो, त्यति बुझौँ। त्यो यो यो थ्योरीमा आउने कुरा नि होइन, यो के भन्दाखेरि क्वेसन सोध्ने खालको कुरा नि होइन, यो चाहिँ मैले बुझाउनलाई के भन्छ हामी के को बारेमा डिस्कस गर्न आँटेको, म्याग्नेटै बनाएर त म्याग्नेटको बारेमा बुझौँ न भनेर हो। त्यो पछाडि डाइपोल म्याग्नेटको कुरा मोमेन्ट भन्ने कन्सेप्ट आयो भने यसलाई बुझ्नलाई सेलको स्ट्रेन्थ जस्तै बुझ्नु, सेल कति स्ट्रङ छ, सेलको फङ्सनालिटी कस्तो खतरा छ, कति कडा छ। त्यस्तै यहाँ यता भनेको अब त्यो एटोमिक म्याग्नेट अथवा म्याग्नेटको होइन, म्याग्नेटको भने पनि एटोमिक म्याग्नेटको डाइपोल मोमेन्ट भने पनि जसरी पनि म्याग्नेटको डाइपोल मोमेन्ट होइन, त्यसले चाहिँ म्याग्नेटको स्ट्रेन्थलाई बुझाउँदैछ भन्ने बुझौँ। कति चाहिँ अब मैले चाहिँ डाइपोल मोमेन्टलाई अर्को तरिकाले के बुझेँ भन्दाखेरि मोमेन्ट भन्नाले लु भनौँ, मोमेन्ट भन्नाले मोसन जस्तै बुझिँदैछ। मोसन भन्नाले अब मैले अझैलाई मोमेन्टलाई के भन्दाखेरि यहाँ यसले मोमेन्ट सो गरिरहेको छ भन्ने जस्तै कुरा गरेर भन्दाखेरि मुभमेन्टलाई अहिले मोमेन्ट भन्थेँ क्या मैले, त्यो धेरै तरिकाले रिलेट गर्न खोजेँ। अनि मोमेन्टलाई मैले के भन्दाखेरि चञ्चलता भने, अब चञ्चलता भने कति चाहिँ चुर्मुसे रहेछ त यो म्याग्नेट भन्नाले कति चाहिँ त्यो हुन्छ यसको बल कति रहेछ, कति चाहिँ चुर्मुसे रहेछ, कति चाहिँ चकचक गर्न सक्ने रहेछ, हो त्यही डाइपोल मोमेन्ट भनेको त्यही हो भन्नाले कतिसम्मको स्ट्रेन्थ चाहिँ यसलाई देखाउन सो गर्न सक्ने रहेछ, कतिसम्म बल सो गर्न सक्ने रहेछ, कतिको चुर्मुस रहेछ यो भन्नाले अर्को म्याग्नेट आयो भने तानी कति सक्दो रहेछ, त्यसको पावर कति रहेछ, त्यसलाई मैले डाइपोल मोमेन्ट भन्दा म्याग्नेटको स्ट्रेन्थ भन्ने तरिकाले बुझेँ, त्यसरी बुझेँ। अब यसलाई एनालोजीको रूपमा लिँदाखेरि सेलको स्ट्रेन्थ भन्दा पनि बुझ्दा भयो होइन। डाइपोल भन्नाले टु पोल्स, दुईवटा पोल्स सिम्पली। अनि यसलाई एनालोजी बुझ्दा सेलको एउटा हेड र टेल छुट्याउने खालको, जस्तै के भन्छ न्युरोनमा हेड टेल, त्यो के भन्छ एक्जोन सेल बडी भनेर डिफ्रेन्ट हुन्छन्। त्यस्तै अब कुनै कुनै अर्गानिजमको त हेड र टेलै भने छुट्टिरहेको हुन्छ, धेरैवटा फ्ल्याजेलाहरू हुन्छ होइन। जसरी बुझे पनि दुईवटा पोल बुझौँ न, जसरी अर्थ यो यही कन्सेप्टबाट बुझ्नुपर्छ भने यो त सजिलो बनाउनलाई भनेको मैले सेल एनालोजी सबै यही एनालोजी रिलेट गरेर बुझ्नुपर्छ भन्ने छैन नि त। सो यसलाई अब आफूले अर्थको नर्थ पोल र साउथ पोल जस्तै दुईवटा पोल छुटेको छ, एउटा पोइन्ट एउटा पोइन्ट दुईवटा पोइन्टलाई अपोजिट साइडलाई, त्यस्तै यहाँको नर्थ पोल साउथ पोल, अर्थको पनि magnetic north magnetic south pole छ, जो के भन्छ जियोमेट्रिक के भन्छ त्यसलाई geo north geo south pole पनि छ होइन हो। त्यस्तै अब डोमेन्सको कुरा गर्ने हो भने डोमेन्सलाई बुझ्नलाई टिस्युसँग रिलेट गर्दा हुन्छ। टिस्यु कसरी भन्दाखेरि जस्तै टिस्यु भनेको group of cells performing the same function, certain के डेफिनेसन छ त्यो माने होइन, त्यो यसलाई छोडिदिउँ। तर मैले भनेको चाहिँ एउटा ग्रुप अफ सेल भयो नि त होइन। सो डोमेन चाहिँ कस्तो भन्दाखेरि ग्रुप अफ सिमिलरली अलाइन्ड के भन्छ एटोमिक म्याग्नेट्स। अब म्याग्नेटको डाइरेक्सन हुन्छ भन्नाले म्याग्नेटको नर्थ पोल साउथ पोल हुन्छ, त्यस्तै म्याग्नेटको म्याग्नेटिक फिल्डको डाइरेक्सन पनि हुन्छ। भेक्टर म्याग्नेटिक मोमेन्ट भनेको भेक्टर क्वान्टिटी भयो अब होइन, मलाई लाग्छ भेक्टर क्वान्टिटी म्याग्नेटिक मोमेन्ट भनेको होइन, त्यो रहन्छ भने यसलाई छोडिदिउँ। जस डाइरेक्सन हुन्छ नि त म्याग्नेटको म्याग्नेटिक लाइन्सको पनि डाइरेक्सन हुन्छ। सो के भन्छ नर्थदेखि साउथ फ्लो गर्ने भन्ने डाइरेक्सन हुन्छ नि त। सो त्यस्तै यहाँ पनि अब डोमेन्स भनेको चाहिँ त्यो डाइरेक्सनहरू इनिसियली जस्तै मैले अब एउटा फलाम लिएँ भने त्यसमा म्याग्नेटिक प्रोपर्टी छैन भने त्यतिखेर सबै एकअर्कालाई क्यान्सल आउट गर्छन्। जस्तै भेक्टरले अब एकअर्कालाई क्यान्सल आउट गर्छ भन्ने कुरा त बुझेकै होला कि इलेक्ट्रिसिटी पनि अब नर्मल कन्डिसनमा चार्ज के भन्छ इक्वल छ भने क्यान्सल आउट हुन्छ नि, so no electric current is produce. तर अब तिनीहरू सबै के भन्दाखेरि फ्लो गर्न थाल्यो भने एउटा डाइरेक्सन, त्यतिखेर इलेक्ट्रिक करेन्ट प्रोड्युस भन्ने त्यो केही कन्सेप्ट बुझेको होला हल्का हल्का कि भेक्टरमा अपोजिट डाइरेक्सन अनि सेम म्याग्निट्युड छ भने क्यान्सल आउट हुन्छ। त्यस्तै यहाँ एटममा पनि त त्यहाँ के भन्छ एउटाको इफेक्टलाई अर्को अर्को एटमको भएको इलेक्ट्रोनको इफेक्टले क्यान्सल आउट पनि गर्न सक्छ, आफ्नै एटममा भएको इलेक्ट्रोनले क्यान्सल आउट गर्न सक्ने सम्भावना रहन्छ। सो यस्तो केसमा जतिखेर चाहिँ सेम वेमा अलाइन भइदिन्छन् तिनीहरू म्याग्नेटिक डाइरेक्सनहरू, म्याग्नेटको त्यो एटमिक म्याग्नेटका डाइरेक्सनहरू, त्यस्तो केसमा एउटा डोमेन सर्टेन क्रिएट हुन्छ। अब डोमेन चाहिँ एकदम एटमिक साइज लेभलमै हुन्छ। सो त्यो एकदम सानो रेन्जमा हुन्छ क्या। यति अब मैले अब जस्तो यहाँ देखाउँदा यतिलाई डोमेन भन्न सक्दै सक्दिनँ, किनकि त्यो एक्चुअलमा एकदम सानो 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 क्वान्टिटीको डोमेनहरू हुन्छन्। अनि त्यस्तो धेरैवटा डोमेनहरू मिलेर एउटा म्याग्नेट बन्छ। अनि अब ओभरअल नेट के भन्दाखेरि म्याग्नेटिक मोमेन्ट जिरो छ भने त्यतिखेर त म्याग्नेटले म्याग्नेट जस्तो प्रोपर्टी नै सो गरेन, इन्ड्युस गर्ने बेलामा पनि त्यो सबै डोमेन्सहरूको एलाइनमेन्ट एउटै डाइरेक्सनमा बनाउन पनि सकिने हुन्छ तरिका, त्यो के के छ त्यो धेरै भास्ट नजाउँ। के बुझ्यो यहाँ अब यति बुझौँ है, म्याग्नेटलाई सेल एनर्जीसँग रिलेट गरौँ। सो सेल्सबाट जसरी टिस्यु भयो, अहिले मैले बडी के भन्छ अर्ग्यान सिस्टमहरू कुरा गरिनँ होइन, यहाँ बिचमा एउटा कुनै अर्गानिजम बुझौँ जुनको सेलबाट सेलहरू मिलेर टिस्यु भनौँ, अनि टिस्यु मिलेर त्यसको डाइरेक्ट बडी बनेको छ, त्यस्तो पनि त अर्गानिजम हुनसक्छ नि त। सो इक्जाम्पलको लागि बुझौँ यस्तो। अनि पछाडि यता के रिलेट गरौँ भन्दाखेरि एटोमिक म्याग्नेट्स मिलेर बनाऊ डोमेन्स होइन, सर्टेन ग्रुप मिलेर डोमेन्स भनौँ, डोमेन्सहरू मिलेर भिजिबल म्याग्नेट भन्नाले, भिजिबल म्याग्नेट भन्नाले कस्तो भन्दाखेरि अब हामीले जसलाई म्याग्नेट भन्छौँ त्यो भन्ने म्याग्नेट। सो म्याग्नेट यसरी बनाऊ यसो यसो रहेछ भन्ने कुरा चाहिँ यति बुझौँ। जम्मा यहाँबाट बुझ्ने यो सबै केही बुझ्नुपर्ने भन्ने कुरा भनेको एटोमिक म्याग्नेटहरूको अलाइनमेन्ट, डाइरेक्सन अलाइनमेन्ट भएर एउटा सर्टेन एरियामा डोमेन, त्यो भनौँ न अब डोमेन एक्सपान्सन भनेर हेरेको भए त जुजुत्सु काइसेनमा हो, त्यो डोमेन एउटा भनौँ न एरिया स्पेस क्रिएट भयो जुनमा चाहिँ सेम डाइरेक्सनमा एलाइनमेन्ट भएका छन्। अब मैले जसरी बुझाउन खोजेँ डोमेन भनेको एउटा स्पेस बुझौँ होइन हो। अनि त्यस पछाडि तिनीहरूको त्यस्तो धेरैवटा डोमेनहरू मिलेर के भन्छ नेट म्याग्नेटिक मोमेन्ट जिरो भएन भने एकअर्काको इफेक्टलाई क्यान्सल आउट गरेनन् भने त्यतिखेर म्याग्नेट बन्दछ। तर नर्मल केसमा जस्तै म्याग्नेटिक मेटेरियलहरू कुनै ल्यायो भने फलामहरू ल्यायो, आइरनहरू ल्यायो भने नर्मल केसमा तिनीहरूको म्याग्नेटिक मोमेन्ट क्यान्सल आउट भएर एकदम भेरी लो, कुनै कुनै रेयर चान्समा अलिकति हुनसक्छ, त्यो भेरी लो भने मैले जेनरलाइज गर्न खोजेँ, फ्याक्ट भन्ने कि यो भनेर जेनरलाइज मैले भन्नाले गल्ती हुन पनि सक्छ नि त, कुनै कुनै त्यस्तोमा म्याग्नेटिक मोमेन्ट सो गर्न पनि सक्छ म्याग्नेटिक प्रोपर्टी। सो अनि के भन्छ आफूले एक्सटर्नल म्याग्नेटिक फिल्ड एप्लाई गरेर चाहिँ तिनीहरूको अलाइनमेन्ट मिलाउन मिल्यो। अब यो सबै कुरा बुझ्न अलिक अप्ठ्यारो लागिरहेको छ भने यतिबाट यही यति कुरा बुझे पनि कम्प्लिट कुरा यति नै भन्न खोजेको भन्दा बुझ्दा हुन्छ। र चाहिने अहिले यति नै मात्रै हो मैले म्याग्नेटको इन्ट्रोडक्सन गर्न खोज्दाखेरि जम्मा यति चाहिने अहिले। सो त्यति भन्दै हामीले यो फर्स्ट पोइन्टहरू पढिसक्यौँ कि magnet, domain theory, atomic magnet moment, magnetic moment, यो सबै कुराको बारेमा हल्का इन्ट्रोडक्सन सेल एनालोजीबाट बुझ्यौँ। सेल एनालोजी होइन, सेलसँग रिलेट गर्दै बुझ्यौँ, सेल, टिस्यु, बडी, जस्तै के भन्छ एटोमिक म्याग्नेट्स, डोमेन, त्यस पछाडि म्याग्नेट, भिजुअल म्याग्नेट, हामीले देख्ने म्याग्नेट भन्ने हामीले भनिराखेको चलाइराखेको खालको म्याग्नेट। त्यस पछाडि प्रपर्टिज अफ म्याग्नेट हल्का बुझौँ, त्यस पछाडि म्याग्नेटिक फिल्ड, म्याग्नेटिक लाइन्सहरूको बारेमा बुझाउँला। सो प्रोपर्टिज अफ म्याग्नेटको कुरा गर्दा एट्र्याक्सनको कुरा गरौँ। They attract magnetic substances as well as other magnets होइन। म्याग्नेटिक सब्सटेन्सलाई पनि एट्र्याक्ट गर्छन् अनि अरू आफू जस्ता म्याग्नेटलाई पनि एट्र्याक्ट गर्छन्। तर अब डाइरेक्सन चाहिँ नर्थ छ भने नर्थले साउथलाई एट्र्याक्ट गर्छ, त्यस्तै एन्ड भाइस भर्सा भन्नाले साउथले नर्थलाई, नर्थले साउथलाई भन्नाले अपोजिट पोल्स एट्र्याक्ट एन्ड के भन्छ लाइक पोल्स रिपल्स भन्नाले अपोजिट पोल्स छ भने एट्र्याक्ट हुन्छन्, लाइक पोल्स रेपेल हुन्छन्। यो उतो जस्तै बुझ्दा हुन्छ। इलेक्ट्रिक चार्जेसमा opposite charges attract whereas like charges repel हो नि त, सेम कुरा हो नि त। यहाँ त्यसो भने नि अपोजिट पोल्स एट्र्याक्ट, त्यस पछाडि अनि लाइक पोल्स रेपेल। अनि म अब यो इलेक्ट्रोस्ट्याटिक्सको क्लास ल्याउने भिडियो हेरेको छ भने अब अहिले 12 हुँदा त हेरेको हुन पनि सक्छ नहुन पनि सक्छ हामीले हालेको। अब मैले त्यहाँ चाहिँ के कुरा गरेको भन्दाखेरि एट्र्याक्सन भन्नाले इलेक्ट्रिक चार्जेसले के भन्छ न्युट्रल बडीलाई पनि इलेक्ट्रिकली चार्ज बडीले भन्नाले पोजिटिभली चार्ज होस् या नेगेटिभ चार्ज होस् त्यसले के भन्छ इलेक्ट्रिकली न्युट्रल बडीलाई पनि एट्र्याक्ट गर्न सक्छ, जबकि अपोजिट चार्जलाई पनि एट्र्याक्ट गर्न सक्छ। सो एट्र्याक्ट यहाँ पनि त्यस्तै हुन्छ। एट्र्याक्ट गर्ने बेलामा के भन्छ म्याग्नेटिकली न्युट्रल भन्नाले नन म्याग्नेटिक सब्सटेन्स भनेको होइन, यहाँ मैले म्याग्नेटिकै सब्सटेन्स तर त्यसमा म्याग्नेटिजम नसो गर्ने भन्नाले म्याग्नेटिक फिल्ड त्यसको चाहिँ नभएको। जस्तै मैले आइरनले त्यसले त्यो त अहिले म्याग्नेट छैन नि त, त्यसलाई मैले अर्को आइरनसँग लगाएँ भने त्यसलाई एट्र्याक्ट गर्नेवाला छैन किनकि त्यो म्याग्नेटिक छैन अहिले। तर त्यो म्याग्नेटिक मेटेरियल त हो नि त, हो त्यस्तो मेटेरियललाई भने क्या नन म्याग्नेटिक भन्नाले जस्तै मैले अब साबुन ल्याएर मैले एट्र्याक्ट गर्न खोजेँ अरे मैले के भन्छ म्याग्नेटिक, त्यो त भएन नि त, त्यो त नन म्याग्नेटिक कुरा भयो, फलाम के भन्छ मेटालिक कुरै भएन, त्यो म्याग्नेटिक एट्र्याक्ट गर्ने खालको कुरा होइन। सो त्यही म्याग्नेटिक मेटेरियल जुन चाहिँ म्याग्नेटिक एट्र्याक्ट गर्न सक्छ त्यस्तो मेटेरियलमा अब म्याग्नेटिजम आफूमा सेल्फ छैन भने पनि एट्र्याक्ट गर्छ र म्याग्नेट छ भने म्याग्नेटिजम छ भने भन्नाले नर्थ र साउथ पोलवाला त्यही म्याग्नेटिक जस्तो बिहेभ गरिरहेको छ, म्याग्नेटिक डाइपोल जस्तो बिहेभ गरिरहेको छ भने त्यसलाई पनि एट्र्याक्ट गर्छ, तर कुन केसमा अपोजिट पोल्स भएको बेलामा मात्रै अनि लाइक पोल्स भएको बेलामा रेपल गर्छ। सो यहाँ अर्को एउटा कुरा के यहाँ भन्न आँटेको यो भन्नलाई मैले therefore repulsion is a sure test of magnetism भन्नाले एट्र्याक्ट त म्याग्नेटिक भन्नाले प्रोपर्टी छ भने पनि गर्छ, छैन भने गर्छ। म्याग्नेटिक प्रोपर्टी भन्नाले यहाँ म्याग्नेट भनौँ न म्याग्नेटिक फिल्ड छ छैन आफू वरिपरि भन्न खोजेको त्यो बुझ्नु भन्दा म्याग्नेटिक प्रोपर्टी भन्यो भने म्याग्नेटिक मेटेरियल भन्यो भने फलामहरू भन्न खोज्यो, नन म्याग्नेटिक भन्ने त बुझिहालिन्छ होइन। सो म्याग्नेटिक प्रोपर्टी छ भने पनि एट्र्याक्ट गर्ने भयो, छैन भने पनि एट्र्याक्ट गर्ने भयो, किनकि म्याग्नेटिक मेटेरियल छ भने पनि म्याग्नेटिक के भन्छ प्रोपर्टी नभए पनि म्याग्नेटिक मेटेरियल छ भने एट्र्याक्ट गर्ने भयो होइन। म्याग्नेटिकली न्युट्रल भनौँ न अहिलेलाई, म्याग्नेटिकली न्युट्रल छ भने पनि एट्र्याक्ट गर्ने भयो। सो एट्र्याक्सनले त हामीलाई छुट्याउन सकेनौँ कि यसमा के भन्छ यो म्याग्नेट हो होइन भन्ने कुरा छुट्याउन सकेनौँ। अर्को पनि जस्तै एउटा म्याग्नेट ल्याएर अर्को कुनै यहाँ म्याग्नेटिक मेटेरियल र यहाँ के भन्छ उतो एउटा म्याग्नेटै ल्याएर राख्यो भने मैले कसरी थाहा पाउन सक्छु कुन चाहिँ म्याग्नेट हो कुन चाहिँ म्याग्नेटिक मेटेरियल न्युट्रल हो भनेर भन्दाखेरि यो म्याग्नेट लगेर यसलाई एट्र्याक्ट गर्ने त्यसलाई पनि एट्र्याक्ट गरौँ, यसलाई पनि एट्र्याक्ट गर्न खोजेँ एट्र्याक्ट गरौँ अरे अब थाहा पाउन सकिनँ। सो के चाहिँ गर्न सक्छु भन्दाखेरि मैले अब जुन म्याग्नेट लिएको छु बार म्याग्नेट लियो अहिले बुझौँ, यहाँ पनि बार म्याग्नेट, यहाँ पनि एउटा, यहाँ चाहिँ एउटा जे बुझौँ एउटा बारै मात्रले मेटालिक बारै मात्रले फलामको एउटा बारै मात्रले जुनमा चाहिँ कलर लगाइदिएर एनएस लेखिदिएको छ अरे झुक्याउनलाई। सो त्यसो छ। अनि यहाँ चाहिँ त्यही बार म्याग्नेट एन र एस छुट्याइदिएको, यहाँ पनि एन र एस छुट्याइदिएको छ अरे एउटा बार म्याग्नेट, तिनवटा बार म्याग्नेट छन्, ए दुईवटा बार म्याग्नेट छन्, एउटा चाहिँ बार मात्रै छ जुन चाहिँ कलर छ होइन। त्यसो छ भने अब म सुरुमा लगेर छेउमा लान्छु, एट्र्याक्सन भयो दुईतिर। सो अब एट्र्याक्सनले मैले के पनि थाहा पाउन सकिनँ किनकि दुइटै उस्तै लागेको छ, अहिले दुइटै म्याग्नेट हो जस्तो पनि लाग्दैछ नहो जस्तो पनि लाग्दैछ, किनकि हाम्रो प्रोपर्टीमा त दुइटैलाई एट्र्याक्ट गर्छ, नन म्याग्नेटलाई पनि म्याग्नेटिक मेटेरियललाई पनि एट्र्याक्ट गर्छ, नन म्याग्नेटिक प्रोपर्टी भएकोलाई भन्नाले म्याग्नेटिक मेटेरियललाई पनि एट्र्याक्ट गर्ने हो, म्याग्नेटलाई पनि एट्र्याक्ट गर्ने भयो। गर्न त अब के गर्न सक्छु भन्दा यसलाई मैले यसको पोलहरू इन्टरचेन्ज भन्नाले यस्तो उल्टाइदिएर अब यता नर्थ थियो भने अघि अब यता साउथ राखेर गर्दाखेरि यसलाई एट्र्याक्टै गरौँ भनेपछि यो भएन, यो म्याग्नेट छैन यसमा, किनकि पोल चेन्ज गर्दा त यो एट्र्याक्ट थियो भने अघि अब रेपल हुनुपर्ने नि त, तर यता रेपल भयो किनकि रेपल भएको छ भनेपछि अनलाइक पोल्स भन्नाले लाइक पोल्सहरू छेउमा आएछन् भन्ने बुझिन्छ। सो यस्तो केसेसमा हामीले केलाई स्योर टेस्ट लिनु पऱ्यो, repulsion is a sure test of यो point, repulsion is a sure test of magnetism. जस्तै repulsion is a sure test of electrification, त यहाँ पनि repulsion is a sure test of sure test of magnetism भयो। अनि dipole existence but not isolated monopole, monopole भन्नाले सिङ्गल पोल भएको भनौँ न बुझौँ, जस्तै पोलै छुट्याएको छैन भनेपछि किन मोनोपोल भनिराख्नु, पोल बिनाको छ एउटा कुनै material, magnet cannot exist as a magnetic monopole बुझौँ होइन। डाइपोलमा एक्जिस्ट गर्दा कस्तो भन्दाखेरि एउटा यो म्याग्नेट छ बिगर म्याग्नेट, यो त स्मलर क्लासमा पढेको पनि हुनुपर्ने, क्लास 7 6 मा 9 तिर यो प्रोपर्टिज अफ म्याग्नेट त्यही पढेको हुन्छ, त्यही कुरा नि रिपिट गरेर खोजेँ, यही repulsion is shortest magnetism थिएन होला। सो त्यही एउटा एडिसनल भयो भनिदिउँ। अब एनएस छ भने मैले यसलाई यहाँबाट काटेँ भने यहाँ पनि फेरि यहाँ पनि एनएस यहाँ पनि एनएस भनेर पोलहरू छुट्टिन्छन्, किनकि मैले के भने अघि डोमेनहरूबाट बनेको हुन्छ, त्यसमा भन्नाले एटोमिक म्याग्नेट्सहरूबाट बनेको हुन्छ नि त। सो यहाँ एटोमिक स्प्लिट गरेको त मैले एटम स्प्लिट हानेको हो त, एटोमिक I'm atomic गरेर त गरेको होइन, त्यो के भन्छ एनिमे जस्तै, त्यो के भन्छ एमिनेन्स इन स्याडोमा जस्तै I'm atomic गरेर त गरेको होइन, एटोमिक स्प्लिट त हानेको होइन यहाँ मैले, त्यहाँ पनि हान्दैन। तर होस् यहाँ के भन्न खोजेँ भन्दाखेरि मैले यहाँ एटमलाई नै स्प्लिट गरेर अब इलेक्ट्रोनलाई स्प्लिट गरेर त्यसको नर्थ र साउथ पोल त छुट्याएको सकेको छुइनँ नि त यहाँ, सक्छु कसरी, सक्दिनँ नि त यहाँ अहिले। सो के गरेको यहाँ मैले जम्मा जम्मी भिजिबल जुन म्याग्नेट छ त्यसलाई दुई टुक्रा पारेको। त्यही पनि त अब यहाँ र यहाँ त डोमेनहरू थियो होला, धेरैवटा धेरैवटा एटमिक म्याग्नेटहरू थियो होला, जुनको डाइरेक्सन यताउता थियो होला। सो यहाँ फेरि एउटा म डाइपोल आइहाल्छ, किनकि त्यो एटमिक म्याग्नेटमा सबैमा डाइपोल छँदैछ। सो हरेक जतिचोटि काट्दा पनि हामीले भिजिबल देख्न सक्ने त अब डाइपोलै बनिरहेको छ, डाइपोलै बनिरहेको छ। सो हामीले के भन्छ सिङ्गल भन्नाले नर्थ पोललाई मात्रै छुट्याएर म एउटा म्याग्नेट बनाएर राख्छु, साउथ पोललाई मात्रै छुट्याएर एउटा म्याग्नेट बनाएर राख्छु, त्यो सकिँदैन, जहिले पनि डाइपोल भएर आइहाल्छ। सो के भन्छ dipole existence but not isolated monopole. Isolate छुट्याएर म एउटा मात्रै पोल भने नर्थ पोललाई काटेर यता राख्छु, साउथ पोललाई यता राख्छु, मलाई जतिखेर चाहिन्छ जोडिदिउँला, जतिखेर चाहिन्छ एट्र्याक्सन गरिदिउँला भन्ने कुरा हुन सक्दैन। काट्यो दुईवटा पोल क्रिएट भइहाल्छ, काट्यो फेरि दुईवटा पोल क्रिएट भइहाल्छ। त्यही भएर dipole existence but not monopole existence भन्न खोजेको। अनि NS alignment on free suspension, त्यही काटेकोलाई गरेर पनि गर्दा हुने हो, त्यो एक्सपेरिमेन्ट गरेर हेर्दा हुन्छ। एउटा बार म्याग्नेट लिएर एउटा फ्रीली सस्पेन्डेड भन्नाले आफ्नो धागोमा बाँध्यो बिचमा, अनि पछाडि यसो झुन्ड्याएर छोडिदियो भने नर्थ र साउथ पोल के भन्छ नर्थ र साउथतिर एलाइनमेन्ट हुन्छ। त्यही भएर यिनीहरूलाई यो म्याग्नेटलाई इन कम्पासमा युज गर्ने भनेको मेन कारण पनि यही एलाइनमेन्ट हुन्छ भनेरै हो। अब के भन्छ म्याग्नेटिक सिफ्ट हुने कुरा सर्टेन धेरै टाइम पछाडि हुने भनौँ न लङ इयर्स, एकदम धेरै हजारौँ वर्ष पछाडि कति वर्ष पछाडि हुने कुरा छ। सिफ्ट भन्नाले कस्तो भन्दाखेरि अर्थको नर्थ म्याग्नेटिक नर्थ र म्याग्नेटिक साउथ सिफ्ट क्या उल्टो, ठ्याक्क उल्टो भइदिएपछि त अब त्यो म्याग्नेट यो म्याग्नेटले पनि त अलाइन हुन खोजेको नि त अर्थको के भन्छ जो के भन्छ भनौँ न म्याग्नेटिक साउथ पोल र म्याग्नेटिक नर्थ पोलको अपोजिट पोलसँग यहाँ पनि त्यही सेम कुरा, right poles like poles attract unlike poles repel भएकै कुराले गर्दाखेरि यता जियोग्राफिकल नर्थमा के भन्छ म्याग्नेटिक साउथ छ, त्यस्तै जियोग्राफिकल साउथमा म्याग्नेटिक नर्थ छ हो। नो सो अब मैले यहाँ म्याग्नेट राखेँ भने के हुने भन्दाखेरि नर्थ पोल नर्थ पोल त रिपेल हुने भयो। सो यहाँ नर्थ र साउथ म्याग्नेटको नर्थ के भन्छ साउथ पोल यता देखिने भयो, फ्रीली सस्पेन्ड गर्दा नर्थ पोल यता जाने भयो, यतापट्टि एलाइन हुने भयो, किनकि के भन्छ unlike poles attract like poles repel भएकोले कारणले गर्दा यसरी एलाइन हुने भयो। अब यहाँ के चाहिँ देखियो के भन्छ अर्थको म्याग्नेटिक साउथ हामीले थोरै चाहिएको, हामीलाई चाहिएको जियोग्राफिकल नर्थ हेर्नलाई चाहिन्छ नि त कम्पास। हामीले हेर्ने त जियोग्राफिकलमा अर्थको नर्थपट्टि चाहिँ कता छ, म्याग्नेटको नर्थ हेर्ने होइन, हामीले हेर्ने भनेको अर्थको नर्थ साउथ नर्थ साइड चाहिँ कता छ, त्यो डाइरेक्सनमा नर्थ चाहिँ कता छ। त्यसको लागि यो कम्पास कसरी युज भयो भन्दाखेरि म्याग्नेटले यस्तो यस्तो डाइरेक्सन अलाइन भयो, किन भन्दाखेरि यो ठ्याक्क उल्टो छ। जियोग्राफिकल नर्थमा म्याग्नेटिक साउथ छ, म्याग्नेटिक जियोग्राफिकल साउथमा म्याग्नेटिक नर्थ, सो यसरी अलाइन हुन्छ। अनि नर्थ ठ्याक्कै हामीले युज गर्ने म्याग्नेटको नर्थ जियोग्राफिकल नर्थतिरै अलाइन हुन्छ, सो हामीलाई सहिलो हुन्छ। यसरी कम्पासमा यो यही कन्सेप्टलाई कम्पासमा युज हुन्छ, यति बुझिराखौँ। यो चाहिँ यत्रो के भन्छ प्रि इन्ट्रोडक्सनै हो अहिलेसम्म, च्याप्टर सुरु नै भएको छैन मजाले। सो यो पनि स्किपेबल पार्ट थियो हुन चाहिँ बुझेको भए, तर भए पनि भनिराखेको। सो अब कुरा गरौँ magnetic field, magnetic lines of force अनि त्यसको प्रोपर्टिजको बारेमा। यो एउटा म्याग्नेट भयो होइन, नर्थ साउथ बनाएँ मैले। अब यसको सर्टेन यति यति एरियामा चाहिँ मैले एउटा कुनै म्याग्नेटिक मेटेरियल यहाँ राखेँ भने यहाँ एट्र्याक्ट हुने रहेछ, यहाँ तान्ने रहेछ, नत्र अब अर्को म्याग्नेटको मैले यहाँ नर्थ पोल ल्याएर राखेँ भने यहाँ रेपल हुने रहेछ, अनि यहाँ त्यस्तै यहाँ एउटा म्याग्नेटिक मेटेरियल राख्यो भने यहाँ एट्र्याक्ट हुने रहेछ, एउटा म्याग्नेटिक मेटेरियल राखेँ जस्तै यहाँ आइरन भन्ने यसलाई म्याग्नेटिक मेटेरियल भन्दा आइरनै बुझिराखौँ, अनि त्यसरी म्याग्नेटै भन्दा एउटा अर्को बार म्याग्नेटै बुझिराखौँ, अनि यस एनएसै हुन्छ है, किनकि मैले भनिसकेँ छुट्याउनु मिल्दैन होइन। त्यस्तै यहाँ फेरि अर्को ल्याइदिएँ, यहाँ एन ल्याइदियो भने यहाँ फेरि एट्र्याक्ट भयो, यहाँ अर्को साउथ पोलवाला ल्यायो भने यहाँ फेरि रेपल भयो। यस्तो यस्तो कुन एरियामा कति एरियामा चाहिँ यिनीहरूको इफेक्ट देखिन्छ त्यो एरिया, त्यो फिल्ड, त्यो रेन्ज, त्यो भन्ने स्पेसलाई, त्यो स्पेस 3D space है, त्यति स्पेसलाई चाहिँ मैले के भने म्याग्नेटिक फिल्ड भने। त्यसको इफेक्ट देखिने सम्मको फिल्डलाई, त्यो रेन्जलाई, जस्तै अब चौ के भन्छ ग्राउन्डलाई हामी प्ले ग्राउन्ड त्यसै फिल्ड, एउटा फिल्ड पनि भन्न मिल्यो नि त। सो त्यति एरियालाई मैले फिल्ड भन्यो भने यहाँ चाहिँ 3D टाइपको स्पेसलाई चाहिँ मैले म्याग्नेटिक फिल्ड भन्न पाएँ कि यहाँसम्म यहाँ यो एरियाभरि यो स्पेसभरिमा चाहिँ म्याग्नेटको इफेक्ट देखा पर्छ। योभन्दा ठ्याक्क यहाँ राख्यो भने देखा परेन। सो यो के भन्छ म्याग्नेटिक फिल्डभन्दा बाहिर पऱ्यो यो एरिया, यो पोइन्ट, जबकि यो पोइन्ट म्याग्नेटिक फिल्डभित्र पऱ्यो, यहाँ इफेक्ट देखिन्छ, यहाँ देखिँदैन। त्यो भन्न खोजेँ यसलाई यो के भयो भन्दा त्यसो हुँदा म्याग्नेटिक फिल्ड भयो अहिलेलाई। यो जस बुझाउनलाई यसो देखि हेरियो भन्ने बुझौँ। अब यसलाई अब डेफिनेसन लेख्दा the space around the magnet up to which its effect can be seen is called as magnetic field होइन। यसको इन्फ्लुएन्स जहाँसम्म देखिन्छ त्यतिलाई भनौँ के भन्दाखेरि म्याग्नेटिक फिल्ड। अनि म्याग्नेटिक लाइन्स अफ फोर्स के हो भन्दाखेरि म्याग्नेटिक लाइन्स अफ फोर्स केही भन्दा नि इमेजिनेरी लाइन हो मेन त। अब इमेजिनेरी लाइन हो, तर हामीले अब के भन्छ ल्याबमा गऱ्यौँ भने हामीले भिजिबली फिल आउन सक्छ कि यो एक्जिस्टेन्स गर्दो रहेछ म्याग्नेटिक लाइन्स अफ फोर्स, अनि यिनीहरू के भन्छ एकअर्कासँग त्यो यसको प्रोपर्टिजहरू पनि सो गर्दो रहेछ है भन्ने कुरा। अब एउटा प्रोपर्टी चाहिँ अब आफूले त्यो भनौँ न बुझेर बुझ्नु पऱ्यो, त्यो अहिलेसम्म मैले ल्याब एक्सपेरिमेन्ट आफूले +2 सकुन्जेलसम्म चाहिँ देखेको छुइनँ। अब फर्दर जाँदै गर्दा हुन पनि सक्छ एक्सपेरिमेन्ट त्यसको भिजुअल प्रुफ, तर त्यो प्रोपर्टी चाहिँ छ अलिकति अर्कै सुन्ने खालको। अनि यो कन्ट्रास्ट पनि हुन्छ, अलिक डिफ्रेन्स हुन्छ के भन्दाखेरि इलेक्ट्रिक फिल्ड लाइन्स अफ फोर्समा त्यही एउटा पोइन्ट एक दुईवटा पोइन्ट लेख्दा हेर्नु के के भन्दाखेरि नर्थ साउथ भयो होइन, भनेपछि यो अहिले छुट्याइदिएँ मैले बोर्डर एकछिनको लागि, त्यो बार म्याग्नेट जस्तै होइन। अब यहाँ के भन्छ नर्थबाट रन गर्छ एउटा फोर्स यहाँ जान्छ, अनि त्यो पछाडि यहाँ चाहिँ के हुँदो रहेछ अरे भन्दाखेरि म्याग्नेटभित्र चाहिँ साउथदेखि नर्थ रन गर्छ अरे, म्याग्नेट बाहिर नर्थ टु साउथ रन गर्छ, यहाँ चाहिँ साउथ टु नर्थ हो। म्याग्नेटको बाहिर चाहिँ यो हो magnetic lines of force, magnetic lines अफ फोर्स। यो एक्चुअलमा चाहिँ इमेजिनेरी लाइन्स हो। अब यसलाई देख्न चाहिँ कसरी सकिन्छ भन्दाखेरि दुई तरिका भनिदिउँ। अब जो युट्युबमा खोजेर हेर्ने एक तरिका, त्यो त एक भन्छ एक्सेप्सनल तरिका भयो होइन, सबसे सजिलो तरिका गरिराख्नुभन्दा र आफैलाई गरेर हेर्नु छ भने चाहिँ दुई तिन तरिका युट्युबमा पनि देखाइदिएको छ। मैले देखेको तरिकाले भन्दैछु म। अनि मैले एउटा गरेको ल्याब एक्सपेरिमेन्ट गरेको तरिका र एउटा के भन्छ देखेको तरिका युट्युबमा चाहिँ कस्तो भन्दा आइरन डस्ट लियो, यो चाहिँ युट्युबमा हेरेको तरिका, आइरन डस्ट लियो र त्यो के भन्छ बार म्याग्नेटको वरिपरि छर्किदियो, अनि त्यो पेपर जस्तो केमा राखेर ठ्याक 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 टक्कायो भने पछाडिपट्टि त्यो अलाइन हुन्छ अरे म्याग्नेटिक, त्यो के भन्छ म्याग्नेटिक लाइन्सतिर अलाइन होइन भएर बस्छन् अरे। यो चाहिँ अब युट्युबमा हेरेको या सुनेको कुरा है, यो चाहिँ मैले आफूले प्र्याक्टिकली गरेको छैन, सो यो यसको ग्यारेन्टी नसक्दैन। तर के भन्छ अरे ल्याब एक्सपेरिमेन्ट गर्दा चाहिँ के भन्छ to find the null point find गर्ने एक्सपेरिमेन्टमा म्याग्नेट एउटा बार म्याग्नेट लिएरै कम्पासले यसो घुमाउँदै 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 जता डाइरेक्सन देखाउँछ त्यो कम्पास पनि त यो म्याग्नेटको इन्फ्लुएन्समा आउँछ नि त। अब अरू म्याग्नेटिक मेटेरियल छैन भने त्यतिखेर गर्दा चाहिँ यसकै इन्फ्लुएन्समा मात्रै छ भने चाहिँ हामीले हेर्न सक्छौँ कि यहाँबाट यता देखाउँछ डाइरेक्सन देखाउँदै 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 यतातिर नर्थ साउथतिर एन्ड हुन्छ, नर्थबाट जाँदा जाँदै साउथतिर एन्ड हुन्छ। हो यसरी हामीले पोइन्ट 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 लिँदै गयौँ, के भन्छ यहाँ पोइन्ट दिएर यहाँ पोइन्ट दिएर यहाँ पोइन्ट दिएर यहाँ पोइन्ट दिएर गऱ्यो भने हामी धेरैवटा लाइन्स यस्तो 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 के भन्छ भनौँ न बढ्दै बढ्दै गएको लाइन्सहरू देख्न सक्छौँ। अनि एउटा सर्टेन पोइन्टमा गएर चाहिँ यहाँ चाहिँ इफेक्टै देख्दैनौँ। त्यो जस्तै यो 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 त अहिले मैले अर्कै बनाएको, जस्तो यहाँ भनिदिउँ न, यहाँ यस्तो यस्तो गर्दै बनाउँदै गएँ, यो क्रस हुँदैन है, मैले अहिले बनाउँदा मिस्टेक गरेँ पनि क्रस यो एकअर्कासँग क्रस चाहिँ हुँदैन, इन्टरकनेक्ट के भनौँ काटिँदैन, एकअर्काको बाटो काट्दैन होइन, के भन्छ आफ्नै बाटो लागिरहेको छ, अरूको बिचमा बाटोमा बाधा भन्दैन। के भन्दाखेरि यहाँ यो पोइन्टमा चाहिँ अब एउटा सर्टेन पोइन्ट पुगेपछि यसको इफेक्टै देख्न सक्छ, त्यसलाई पनि नल पोइन्ट भन्दा अब कता कता अब कुन तरिकाले आएको छ त्यसको हिसाबले नल पोइन्ट फरक फरक पनि पर्न सक्छ। त्यो जस्तै यो भर्टिकल अलाइनमेन्ट यसो अलाइनमेन्ट कता खोज्दैछौँ त्यो हिसाबले के के गरेर त्यो कुरालाई छोडिदिउँ। के भन्न खोजेको भन्दाखेरि मैले यो एक्चुअलमा हेर्नै मिल्छ कि के भन्दाखेरि यता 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 रन भएको रहेछ है यसको इन्फ्लुएन्स, यसको म्याग्नेटिक लाइन्स फोर्स, अनि यही लाइन्स विथ लाइन्सले नै देखाउँछ कि यसको म्याग्नेटिक के भन्छ फिल्ड यति लाइनसम्म चाहिँ रहेछ, यति एरियाभरि चाहिँ यसको इफेक्ट रहेछ, सो यति रहेछ यसको म्याग्नेटिक के भन्छ म्याग्नेटिक फिल्ड। अनि म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ हामीले इमेजिनरी लाइन्स ड्र गरेको कि यहाँबाट यहाँ रन हुँदैछ भनेर, किनकि हामीले के भन्छ म्याग्नेटलाई एउटा डाइरेक्सन दिएको, किनकि त्यो त्यति बुझौँ अब होइन। अब अर्को कुरा के बुझ्नुपर्ने यहाँ भन्दाखेरि magnetic lines of force always run from north to south, एउटा प्रोपर्टी नै भयो होइन, on the outside while south to north in the inside of the magnet, भित्र चाहिँ साउथ टु नर्थ रन हुन्छ र म्याग्नेटिक लाइन्स अफ फोर्स। अब यो कसरी एक्सपेरिमेन्टमा प्रुफ गरेको भित्रको चाहिँ थाहा छैन, बाहिरको चाहिँ मैले भनिसकेँ कि आइरन डस्ट छर्केर त्यो चेक गर्दा नि भयो। त्यसरी अर्को भनेको त्यही कम्पासवाला एक्सपेरिमेन्ट ल्याबमा गरेकै हुनुपर्छ कि त गरिन्छ पछि, त्यो टेन्सन नलिँदा हुन्छ, त्यो सिलेबसमै पर्छ गर्नै पर्छ भनेर प्लस टूको कतिखेर गराउँछ त्यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट स्कुल कलेजहरूको आफ्नो हुन्छ। अनि अर्को कुरा के भन्दाखेरि अब प्रोपर्टिजतिर नै जाउँ। म्याग्नेटिक लाइन्स अफ फोर्सको बारेमा यसो भिजुअल यसो मैले अन्दाज लगाइदिएँ होला यो हुन्छ भनेर, प्रोपर्टिज बुझेपछि अलिअलि मात्रै बुझिन्छ। So properties of magnetic lines of force बुझ्दाखेरि यो भन्छु है, they do not intersect, यो कुरा बुझ्नलाई यो बुझौँ। Tangent drawn at any point on them gives the direction, जस्तै इलेक्ट्रिक लाइन्स अफ फोर्सको कुरा हुन्थ्यो, यहाँ सेम त्यस्तै रिलेट गर्न पनि पाइयो कि टेन्जेन्ट त्यो लाइन्समा जुनै पोइन्टमा टेन्जेन्ट ड्र गरेर भने कतापट्टि त्यसको डाइरेक्सन कतापट्टि छ भन्ने कुरा बुझ थाहा पाइहालिन्छ। त्यही भएर अब हेरौँ, एउटै पोइन्टमा दुईवटा टेन्जेन्ट ड्र गर्न अब गाह्रो पर्छ, कस्तो भन्दाखेरि इन्टरसेक्ट भयो भने ड्र गर्न गाह्रो पर्छ भन्ने होइन, गाह्रो पर्दैन, तर दुईवटा डाइरेक्सन दिन्छ क्या। अब यहाँबाट एउटा टेन्जेन्ट यता डाइरेक्सन दियो, यहाँबाट टेन्जेन्ट दियो भने के भन्छ यता डाइरेक्सन दियो। सो इन्टरसेक्ट भएको छ भने यो यस्तो भएर यता नर्थतिर गएको छ भने दुईवटा के भन्छ म्याग्नेटिक लाइन्स फोर्स इन्टरसेक्ट भएको देखाइयो भने त्यतिखेर टेन्जेन्टले दुईवटा डाइरेक्सन दिन्छ। यही पोइन्टमा टेन्जेन्ट ड्र गर्न दुईवटा सक्थ्यो नि त, त्यहाँ दुईवटा डाइरेक्सन दिने भयो। सो त्यस्तो हुँदाखेरि दुईवटा डाइरेक्सन पोसिबल छैन, हो त्यही भएर they do not intersect. यो कुरा त्यसरी बुझौँ कि टेन्जेन्ट ड्र त्यहाँ गर्दाखेरि त्यो कुनै पनि पोइन्टमा टेन्जेन्ट ड्र गऱ्यो भने यो पोइन्टमा टेन्जेन्ट ड्र गर्ने यता गएको छ भने यता डाइरेक्सन रहेछ भने म्याग्नेटिक फिल्डको भन्ने बुझिन्छ। तर इन्टरसेक्ट भएको पोइन्ट छ भने त्यहाँ दुईवटा टेन्जेन्ट ड्र गर्न सकिन्छ। सो दुईवटा डाइरेक्सन हुन सक्दैन, त्यही भएर के भन्छ they do not intersect. योबाट यो पोइन्ट बुझ्यो। अनि पछाडि त्यही मैले भनिसकेँ आउटसाइडमा नर्थ टु साउथ रन गर्छन्, त्यस पछाडि भित्र भनेको इनसाइड भनेको साउथ टु नर्थ रन गर्छन् म्याग्नेटिक लाइन्स अफ फोर्स। अनि त्यस्तै यिनीहरूको नम्बर जति छ त्यसले स्ट्रेन्थ जनाउँछ। यो कसरी भन्दाखेरि फ्लक्स कुराबाट पनि बुझिन्छ। अहिले के भन्छ number per unit area, number of के भन्छ magnetic lines of force per unit एरियालाई कति चाहिँ स्ट्रङ रहेछ, त्यो म्याग्नेटिक फिल्डको स्ट्रेन्थ कति रहेछ त्यो जनाउन सकिन्छ। खाँदेको छ भन्नाले कन्जेस्टेड छ भने स्ट्रङ बुझ्यो, वेल स्प्रेड भने फरक फराकिलो छ भने त्यसलाई विक बुझ्यो। त्यस्तै प्यारल लाइन्स देखिँदैछ भने मैले यसरी डिनोट गरेको छु भने एउटा म्याग्नेटिक फिल्डलाई अब यो खाँदेको होस् नहोस् त्यो विक र स्ट्रङ नै जनायो। प्यारल छ भने यो युनिफर्म म्याग्नेटिक फिल्डलाई जनाएको छु मैले, यस्तो कर्भ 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 घट्दै गरेको कि त बढ्दै गरेको कर्भ देखाएको छ भने त्यतिखेर नन युनिफर्म भन्यो, यहाँ अलिक स्ट्रङ होला, यहाँ अलिक कम होला, यहाँ त्यो इन्फ्लुएन्स अलिक कम होला, त्यस्तो त्यस्तो देखाउन खोजेको त्यो बुझौँ। हो प्यारल लाइन्स युनिफर्म, कन्जेस्टेड भने खाँदिएको लाइन्स भने युनिफर्ममा पनि खाँदिएको हुनु पाएन त, प्यारल खाँदिएको रहेछ भने स्ट्रङ, प्यारल अलिक फराकिलो रहेछ भने विक, त्यो त्यस्तै कर्भ खाँदिएको रहेछ भने स्ट्रङ, त्यस्तै कर्भ के भन्छ फराकिलो रहेछ भने विक होइन। मैले अब यो नेपाली हिन्दी नेपाली इङ्ग्लिस सबै बुझाएर मिसाएर भने यहाँ तर पनि बुझ्यो होला कि प्यारल लाइन छ भने युनिफर्म म्याग्नेटिक फिल्ड, कर्भ छ भने नन युनिफर्म बुझ्यो। त्यो पछाडि खाँदिएको छ भने स्ट्रङ फिल्ड रहेछ, उहाँले खाँदिएको भन्नाले छेउ छेउमै रहेछ, स्पेस धेरै रहन्छ भने त्यो फिल्डमा इन्टरसेक्ट भएको हुनु भएन, इन्टरसेक्ट हुन सक्दैन, त्यो ड्र गर्दा नि मिस्टेक नगर्नु, त्यसरी इन्टरसेक्ट नगरौँ, इन्टरसेक्ट हुँदैनन्, हो दुईवटा डाइरेक्सन दिन सक्दैन टेन्जेन्टले, त्यहाँ नदियोस् भनिसक्यो, नदियोस्, मिस्टेक नहोस्। अनि फराकिलो अलिक स्पेस वाइड वाइड स्पेस भएको छ भने त्यतिखेर के हुन्छ भन्दाखेरि विक फिल्ड बुझिन्छ। अनि फ्लक्स बुझ्नलाई यो magnetic lines of field force के हो भन्ने कुरा बुझ्नुपर्छ होइन। अनि बुक रिफर भन्नाले मैले यो बुकमा फिगर दुइटा भेटेको छु, सो त्यो देखाउनलाई भनेको खोजेको। यो के भन्दाखेरि यिनीहरू के भन्छ कन्ट्र्याक्ट लाइक लङ्गिट्युडनली भनेको कस्तो भन्दाखेरि यो यहाँ छेउछेउ लगायो भने यहाँ कन्ट्र्याक्ट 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 हुँदै गर्छन्, कतिखेर भन्दाखेरि अपोजिट पोल भएको बेला चाहिँ कन्ट्र्याक्ट नखोज्छन्, यहाँ छेउछेउमा खाँदै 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 सिधा हुन यहाँ सिधा भएको छ नि होइन। सो यहाँ फराकिलो हुँदा बढ खाँदा खाँदै खाँदै यहाँ छेउछेउ हुँदा खाँदिएको हुन खोज्छन् अरे, त्यो टेन्ड टु कन्ट्र्याक्ट लङ्गिट्युडनली, त्यही लङ्गिट्युडनली कन्ट्र्याक्ट हुन खोज्छन् अरे होइन। जबकि यस्तो हो भने चाहिँ ल्याटिट्युडनली ल्याटरली के भन्दाखेरि यस्तो रिपल्स भएर तन्किन खोज्छन्, फराकिलो हुन खोज्छन्। यहाँ हेरौँ न, यहाँ छेउछेउ आउन छोडेर झन् फराकिलो फराकिलो गर्दै जान्छन् कतिखेर भन्दाखेरि लाइक पोल्स हो केसमा। अनि यहाँ के भनेको छ भन्दाखेरि at region of space with no magnetic field has no lines of force भन्नाले म्याग्नेटिक फिल्ड छैन भने के भन्छ म्याग्नेटिक लाइन्स अफ फोर्स देखिँदैन। त्यही भने नि इलेक्ट्रिक फिल्डलाई पनि यही म्याग्नेटिक लाइन्स अफ फोर्स जहाँसम्म इन्फ्लुएन्स छ त्यही यसको म्याग्नेटिक फिल्ड भन्ने भयो भन्ने कुरा। त्यस्तै अनि at neutral point where result is field is zero there cannot be any lines of force, resultant field zero भएको केस छ भने त्यहाँ इलेक्ट्रिक लाइन्स अफ फोर्स हुन सक्दैन भनेको छ। तर यो कुरा चाहिँ अहिले त्यत्रो माइन्ड नगरेर गरौँ, के भन्दाखेरि नेट फिल्ड जिरो भएको केसमा एकअर्काको इफेक्ट क्यान्सल आउट गर्छन्, सो त्यतिखेर म्याग्नेटिक लाइन्स अफ फोर्स एक्जिस्टै गर्न सक्दैन भन्न खोजेको क्या। सो अब इलेक्ट्रिक र म्याग्नेटिक फ्लक्सको कुरा दुइटैमा area as a vector consider हुन्छ। अनि area as a vector consider बुझेपछि मात्रै म्याग्नेटिक फ्लक्सतिर जाउँ भन्ने मेरो चाहिँ विचार। हेरौँ है, के भन्दाखेरि सोच भरि area as a vector quantity कतिखेर कन्सिडर गरिन्छ भन्ने कुरा हो। कतिखेर कसरी कसरी भेक्टर क्वान्टिटी भयो त एरिया? एरिया त जेनरली हामीले पढेको त स्केलर हो। सो हामी त्यो डिफ्रेन्स चाहिँ बुझौँ। स्केलर क्वान्टिटीमा एरियालाई कतिखेर लिन्छ भन्दा हामी जेनरली लिन्छौँ कि एरिया नै डिनोट गर्नु छ भन्नाले यसले कति चाहिँ सर्फेस एरिया ओगटिरहेछ भनेर भन्नु छ भने जम्मा यति ओगटिरहेछ यति क्वान्टिटी भन्नु पऱ्यो, पुग्यो। जस्तै मैले अब 10 किलो भन्यो भने 10 किलो सक्यो, कुन डाइरेक्सनमा सोधिराख्नु परेन, 10 किलो यो डाइरेक्सन त्यो डाइरेक्सन भन्ने कुरा जनाइराख्नु परेन, क्वान्टिटी जनाउँदा पुग्यो त्यसले। अब डाइरेक्सन म्याटर त्यहाँ गर्नेवाला छैन। जस्तै मैले सर्फेस एरिया भने के भन्दाखेरि 100 मिटर स्क्वायर भने होइन, अब 100 मिटर स्क्वायर कुन डाइरेक्सनमा भनेर त कुरा आउँदैन त, 100 मिटर यो डाइरेक्सनमा जा भन्ने कुरा गर्यो भने त्यतिखेर डिस्प्लेसमेन्ट के भन्छ भएर त्यतिखेर चाहिँ अब भेक्टर आयो। तर 100 मिटर स्क्वायर भन्यो भने यो ग्राउन्डको एरिया कति छ मैले कसैलाई सोध्यो भने एउटा सर्टेन ग्राउन्डको मैले त्यसलाई 100 मिटर स्क्वायर भन्यो भने त्यसले मलाई कुन डाइरेक्सनमा चाहिँ 100 मिटर स्क्वायर, कुन डाइरेक्सनमा चाहिँ के भन्छ अर्को डाइरेक्सन हुँदा के भन्छ 200 मिटर स्क्वायर हुन्थ्यो भन्ने कुरा आउँदैन। ए अब यो अर्को कुरा नि आयो, जस्तै इलेक्ट्रिक करेन्ट चाहिँ डाइरेक्सन पनि छ होइन, डाइरेक्सन यहाँ I1 यता फ्लो भइरहेको छ, I2 यता फ्लो भइरहेको छ भने डाइरेक्सन पनि छ, त्यसको म्याग्निट्युड पनि छ, तर पनि त्यसलाई हामी किन उता कन्सिडर गर्दैनौँ एरिया भेक्टर भन्दाखेरि, किनकि त्यसको डाइरेक्सन चेन्ज गर्यो भने जस्तै यहाँ 60 डिग्री एङ्गल बनायो भने यसको रिजल्भिङ कम्पोनेन्ट भएर यता अर्कै अर्कै सर्टेन भ्यालुमा जाँदैन भन्नाले त्यसले triangle law of vector addition follow गर्दा। त्यस्तै एरियालाई पनि त्यो हिसाबले बुझौँ ल, ट्राइङ्गल ल अफ भेक्टर एडिसनको हिसाबले बुझ्दाखेरि जस्तै मैले भने के भन्छ यो एउटा एरिया भयो, यो अहिले के भन्दाखेरि यो सर्टेन यो 0 डिग्री टिल्टेडै छैन अहिले, यतिखेर के भन्छ 0 डिग्री भयो, यतिखेर डाइरेक्सन म्याटर गर्छ कि गर्दैन? हामीले भेक्टर र स्केलर छुट्याउने भनेकै भनेको डाइरेक्सनले त्यो केसमा म्याटर गर्छ कि गर्दैन, डाइरेक्सन यहाँ इम्पोर्टेन्ट छ कि छैन, छ भने भेक्टर इन्ट्रोड्युस गर्नै पऱ्यो, डाइरेक्सनले म्याटर गरिरहेको छैन भने त्यतिखेर त्यो स्केलर भयो हो, त्यो हिसाबले होइन। अब यहाँ के हुने भन्दाखेरि यहाँ 100 मिटर स्क्वायर हुने भयो। अब मैले यसलाई यसो टिल्ट गरेर न त अर्कै ठाउँमा लग्दै अनि यो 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 यतिखेर 90 डिग्रीमा राख्दै अरे यही कुनै एउटा बडी छ, अब यो पनि 100 मिटर स्क्वायर रहनेवाला छ, यसको म्याग्निट्युड चेन्ज हुनुभएको छैन। तर अब के भन्दाखेरि यसमा के कसरी बुझाउँ भन्दाखेरि अब एउटा कुनै भेक्टरलाई लिउँ, जस्तै फोर्स होइन, फोर्सलाई लिएँ मैले एउटा भेक्टरलाई। अब फोर्स मैले यो सिरियली लाउँदाखेरि यहाँ भन्नाले यो बडीको सिधा लाउँदाखेरि मैले यहाँ 5 न्युटन लगाइरहेको छु भने अब मैले यो एङ्गलबाट लगाएँ भने यतिखेर 5 न्युटन लाग्दैन, यतिखेर के भन्छ cos component sine component resolve भएर त्यसको भ्यालु नै फेरिन्छ भन्नाले सेम एमाउन्ट अफ फोर्सै लगाइरहेको हुन्छ। मैले यहाँ लाउँ त 5 न्युटन लगाइरहेको हुन्छ, तर यहाँ एप्लाई डिफ्रेन्ट डिफ्रेन्ट डाइरेक्सन आउँछ। सो यहाँ डाइरेक्सन म्याटर गरिरहेको छ कि कुन डाइरेक्सनबाट अप्लाई गरिरहेको छौँ, एङ्गल कति चाहिँ हामीले के भन्छ एप्लाई गरेको राखेको, त्यो सबैले म्याटर गर्ने भयो, यहाँ डाइरेक्सनले म्याटर गर्ने भयो, एङ्गलले म्याटर गर्ने भयो। त्यही भएर यतिखेर यसलाई भेक्टर चाहिने नै भयो, यसलाई डाइरेक्सन चाहिने नै भयो। सो यो भेक्टर भयो। अब यति म्याटर गर्दैन थियो भने यताबाट लगायो भने 5 न्युटन लाग्थ्यो, यतापट्टि यता उति नै फोर्स लगाएर जान्थ्यो, रिजल्भ नभएर अर्कै अर्कैतिर भएर फोर्स क्यान्सल आउट, नत्र जस फोर्सको भ्यालु के भन्छ जति एप्लाई गरेको छ त्यति नै त्यही डाइरेक्सनमा एप्लाई हुँदैन थियो भने यहाँबाट एप्लाई गरेको भने यहाँ 5 न्युटन एप्लाई भइरहेछ, तर यता र यता रिजल्भ भएर अर्कै अर्कै भ्यालु भइरहेछ, बाढिरहेछ भ्यालु हो। यहाँबाट गरे टोटल 5 न्युटन लाग्छ, अलिकति एङ्गल फेरि चेन्ज भइहाल्छ, त्यसको भ्यालु अब केही न केही फरक परिहाल्छ हो, एङ्गल सहित भ्यालु फरक परिरहेछ, म्याग्निट्युड फरक परिरहेछ भनेपछि त्यतिखेर हामी के भन्छ त्यसलाई भेक्टर इन्ट्रोड्युस गर्नै पर्छ, भेक्टरको कन्सेप्ट होइन, डाइरेक्सन चाहिन्छ नै चाहिन्छ। सो हामीले डाइरेक्सन भन्नै पर्छ कि यो डाइरेक्सनमा एप्लाई गर्दा चाहिँ यति लाग्छ भन्ने कुरा। फिजिसियनहरूले त्यो भन्नाले फिजिसियन भन्दैन होला हो, फिजिसिस्टहरूले त्यो कुरालाई के भन्छ कन्सिडर गर्नै पर्छ कि कुन डाइरेक्सनमा गर्दैछौँ। डाइरेक्ट भन्थ्यो 5 न्युटन भन्दाखेरि त्यो धेरैवटा कन्फ्युजन क्रिएट गर्छ। त्यस्तै अब जेनरली हामीले युज गरिराख्नेमा एरियामा डाइरेक्सन म्याटर गर्दैन, किनकि कुन डाइरेक्सन भनेर भन्दाखेरि डाइरेक्सन होस् नहोस् हाम्रो क्यालकुलेसनमा त्यतिखेर असर पार्दैन, त्यसले केही फरक पार्नेवाला छैन। डाइरेक्सन जुनसुकै होस् जसुकै होस् 100 मिटर स्क्वायरको एरिया निक्ल्यो भने 100 मिटर स्क्वायरै रहनेवाला छ त्यो भन्ने कुरा भयो। तर यहाँ चाहिँ किन म्याटर गर्यो भन्दाखेरि एरियालाई भेक्टर किन कन्सिडर गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ अब एङ्गल टिल्टेन्ट कति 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 एङ्गलमा राखिएको छ त्यो हिसाबले फ्लक्सको भ्यालु फरक पर्छ। सेम एरिया बडी हो, सेम के भन्छ स्ट्रेन्थको म्याग्नेट हो, same number of electron lines magnetic lines of force हो, तर पास कति हुन्छ भन्ने कुरा एरियाको कुन कुन हिसाबमा राखिएको छ, एरियाको प्लेसमेन्ट, त्यो सर्फेस एरियाको के भन्छ भनौँ न डाइरेक्सन कस्तो छ, त्यो प्लेसमेन्ट कस्तो छ, एङ्गल कतिमा राखेको छ, त्यो सबैले म्याटर गर्ने भयो। सो हामीले त्यतिखेर चाहिँ एरियालाई भेक्टर भन्नाले डाइरेक्सन म्याटर गर्नु पऱ्यो, डाइरेक्सन दिनै पऱ्यो। एउटा सर्टेन डाइरेक्सन दिएर यसरी राख्दा चाहिँ यति फ्लक्स पास हुन्छ, यसरी सिधा राख्यो भने एउटा फ्लक्स, एउटा एमाउन्ट अफ फ्लक्स पास हुन्छ, सेम अरू सबै condition same, keeping everything else as constant. त्यस्तै अर्को डाइरेक्सन राख्यो भने के भन्छ फेरि फ्लक्सको भ्यालु फेरिने रहेछ, keeping everything else as constant. एरियालाई मात्रै घुमाइ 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 राख्दाखेरि फ्लक्सको भ्यालु चेन्ज हुने रहेछ। सो त्यतिखेर म्याटर गरौँ त एरियाको लागि डाइरेक्सन, एरिया कसरी राखेको छ, त्यसको प्लेसमेन्ट, त्यसको एङ्गल, त्यसको सबै ओभरअल हामीलाई चाहियो कि मेन्सन गर्नु पर्यो कि यो हिसाबमा राख्दाखेरि चाहिँ हुन्छ। सो त्यतिखेर एरिया एज भेक्टर लिन्छन्, लिनुपर्छ होइन। हो यहाँ त्यही लेखेको पनि छु के भन्दाखेरि area vector in construction 3D of world when we have to take in account how tilted that surface is होइन, specially calculating things like flux, magnetic, electric भइगयो होइन। अनि फ्लक्स बुझ्नलाई हामीले फ्लक्सलाई एज अ फ्लो बुझ्दा भयो भन्नाले यो एउटा सर्फेस एरिया बढी भयो, यो जस्तै पाइपको कुरा गरौँ, यो पाइपको यहाँबाट कति फ्लो भइरहेछ। अब यहाँ इलेक्ट्रिकल म्याग्नेटिक लाइन्स अफ फोर्सको कुरा गर्दाखेरि यो सर्फेस एरियाबाट कति magnetic lines of force pass भइरहेछ, फ्लो भइरहेछ भन्ने कुरा त्यो कन्सिडर त्यही फ्लक्सलाई त्यसरी बुझ्दा अलिक सहिलो हुन्छ भन्ने जस्तो लाग्यो। त्यही भएर फ्लक्स भन्दाखेरि यसो बुझौँ कि योबाट पास हुँदै वा फ्लो हुँदै गर्ने कुरा हो, फ्लो कति भइरहेछ भन्ने कुरा कन्सिडर गर्छौँ हामी, त्यही क्यालकुलेट गर्न खोज्दैछौँ। अनि एरिया एज भेक्टर त भने, अनि यो फ्लक्सको पनि कुरा गरेँ, तर डाइरेक्सन कता हुन्छ त एरियाको भन्दाखेरि it is always normal to the surface, that is perpendicular to the surface. अब जस्तै यो कपीको मैले एरिया कपीलाई एज एरिया भेक्टर लिनु पऱ्यो भने कुनै केसमा मैले यसको डाइरेक्ट त्यो एरिया भेक्टर डाइरेक्सन कता छ भन्दाखेरि योबाट पर्पेन्डिकुलर भनेर ठ्याक्कै 90 डिग्रीमा माथितिरपट्टि छ होइन। त्यस्तै अब मैले यो सर्कुलर प्लेट एउटा ड्र गरेँ, अब यसको के भन्छ एरिया भेक्टर कता छ भन्दाखेरि यसको डाइरेक्सन कता छ एरियाको भन्दाखेरि माथितिर, एरिया भेक्टरको डाइरेक्सन माथितिर छ, पर्पेन्डिकुलर टु the surface, यो सर्फेसको पर्पेन्डिकुलर। त्यस्तै अब मैले यसलाई यसरी राखेँ भने त्यतिखेर कि यता पर्पेन्डिकुलर कि यता पर्पेन्डिकुलर, अब कता चाहिएको छ त्यो हिसाबले। अब जस्तै यता ए भेक्टर हो भने यता माइनस ए भेक्टर, त्यो के भन्दाखेरि भेक्टर कन्सेप्टबाट एउटा सर्टेन पोइन्टलाई रेफरेन्स दिएको छ भने यता पोजिटिभ हो भने यता नेगेटिभ गर्नु पऱ्यो, त्यो कुरा पनि बुझेको होला। So overall area as a vector quantity कसरी लियो भन्ने कुरा बुझौँ त्यति। अब त्यहाँदेखि उता इलेक्ट्रिक फ्लक्सको कुरामा जाँदा हुन्छ। अब हेरौँ। सो म्याग्नेटिक फ्लक्स पनि इलेक्ट्रिक फ्लक्सको जस्तो एकदम सिमिलर छ कुरा होइन, आइडेन्टिकलै छ भन्ने कुरा होइन। हल्का फरक भनेको त्यही यहाँ म्याग्नेटिक फिल्ड के भन्छ इलेक्ट्रिक फिल्डको इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको साथ magnetic field strength B vector आउँछ, त्यहाँ ई भेक्टर थियो होइन। अब यहाँ के चाहिँ फरक छ भन्दाखेरि भन्नाले यसको बारेमा बुझौँ। अब number of magnetic lines of force passing perpendicularly through a given surface area भने मैले यसको डेफिनेसन भन्दाखेरि passing through a given surface area, passing perpendicular through a given surface area, त्यो त्यति फरक पारेन यसले, तर के भन्छ बुझ्दाखेरि त्यसले एकदम धेरै फरक पार्छ। के भन्दाखेरि passing perpendicularly through given surface area भन्नाले यो सर्फेस एरियाको पर्पेन्डिकुलर यहाँ 90 डिग्री बनाएर जानु पर्यो, त्यतिखेर म्याक्सिमम फ्लक्स पास हुन्छ। Phi is equals to B into BA हुन्छ भन्नाले B vector dot A vector भएको हो हुन चाहिँ भन्नाले फ्लक्स है, flux phi symbol, flux scalar quantity हो, किन यो dot product of B vector and A vector हो। यो यसको डाइरेक्सन छ, अहिले हामीले एरिया भेक्टरको डाइरेक्सन हुन्छ भन्ने कुरा बुझिसक्यौँ। So B vector dot A vector गरेपछि बिए कस थिटा, जुनले चाहिँ के भन्दाखेरि फ्लक्सको भ्यालु निकाल्न सकिन्छ। अब जस्तै यहाँ यो इक्जाम्पलको लागि मैले के दिएँ भन्दाखेरि यसबाट कतिवटा लाइन्स पास हुन्छ, number of lines passing through given surface area भने यो गिभन सर्फेस एरिया ए छ भने यसबाट चारवटा म्याग्नेटिक लाइन्स फोर्स पास भइरहेको छ भनेपछि यसमा यसको फ्लक्स 4 भयो, म्याग्नेटिक फ्लक्स 4। त्यसै यहाँ पनि म्याग्नेटिक फ्लक्स 4, किनकि यससँग पास भइरहेको छ। यो केसमा यस्तो अलिक बाङ्गो थियो टिङ्गो थियो भने एरिया भेक्टर चाहिँ सिधा थियो, यहाँ एरिया थियो, तर यो सर्टेन एङ्गल बनाएर थिटा बनाएर गएको थियो भने यो एरिया भेक्टरसँग त्यतिखेर चाहिँ के हुन्थ्यो त भन्दाखेरि त्यतिखेर बिए कस थिटा लाउँथ्यौँ। अब यो कसरी भन्ने कुरा चाहिँ अलिक आफै पनि बुझ्न खोज्नु पऱ्यो होइन, किनकि यहाँ थिटा कुन लिने अनि त्यो पछाडि यो कसरी आयो भन्ने कुरा बुझेँ आफूलाई नै सहिलो हुन्छ, यो बुझ्नै पर्ने भन्ने चाहिँ कारण छैन त्यस्तो। तर यति थिटा चिन्ह र त्यो पछाडि ए भेक्टरको डाइरेक्सन चिन्ह त्यति चाहिँ जान्नु पऱ्यो। यो सबै अहिले मैले भनेको कुराबाट त्यति चाहिँ जान्नु पऱ्यो कि थिटा कुन लिने, त्यो पछाडि फर्मुला के भन्छ डट प्रोडक्ट गरेको हो, अनि स्केलर क्वान्टिटीको फ्लक्स चाहिँ जब कि हामीले एरिया भेक्टर र म्याग्नेटिक फिल्डको त्यो दुइटैको डाइरेक्सन हुन्छ भन्ने कुरा गरिरहेको छौँ। यहाँ दुइटै भेक्टर हुने क्वान्टिटी होइन। अब कसरी आयो भन्ने कुरा चाहिँ म बुझाउँछु, त्यो याद नभए पनि फरक परेन, एङ्गल छान्न चाहिँ जान्नु पऱ्यो त्यति चाहिँ। मैले के भन्दाखेरि यो बी भेक्टरलाई मैले दुईवटा कम्पोनेन्टमा रिजल्भ गर्दा यो थिटा बेसमा थिटा चाहिँ कुन लिने भन्दाखेरि एरिया भेक्टर र म्याग्नेटिक फिल्ड भेक्टर बिचको एङ्गललाई भने जस्तै अब यो यहाँ यो त थिटा भने यसलाई यहाँ कति हुन्छ भन्दाखेरि यो पनि थिटै त हो नि त, यो पनि पर्पेन्डिकुलर, यो पर्पेन्डिकुलर छ भने यहाँ बिचमै हुनुपर्छ, यो सर्फेससँग पर्पेन्डिकुलर नै, सर्फेससँग एउटा नर्मल ड्र गर्ने, पर्पेन्डिकुलर लाइन ड्र गर्ने, बिचबाटै हुनुपर्छ भने छैन, पर्पेन्डिकुलर लाइन भनेको सो बिचबाट एउटा ड्र गर्ने, इमेजिनेरी है। अब यो न फ्लक्स देखिन्छ के भन्छ, न म्याग्नेटिक लाइन चाहिँ फोर्स देखिने हो, न एरिया भेक्टरको लाइन देखिने हो, त्यो हामी सबै इमेजिनेरी गर्छौँ। यहाँ कपीमा बनाउँदा त बनाएर देखियो त, यो सबै हामीले इमेजिन गरेर गर्छौँ, त्यो यो भन्नाले इमेजिनेरी लाइन सम्झेर गर्छौँ है। अनि त्यो पछाडि अब बी साइन कम्पोनेन्ट त योसँग प्यारल भयो, सर्फेसको प्यारल है। मैले के भने भन्दाखेरि योबाट कुन कतिवटा लाइन्स पास भइरहेछ भन्ने कुरा गरेँ नि त। सो यसरी गइरहेछ, यो सर्फेसलाई छोएरै गइरहेछ, त्यसलाई पास भएको भन्न मिल्यो त, मुनिबाट बाहिर यस्तो मुनि यताबाट गएर यताबाट निक्लेको भन्न खोजेको मैले, कतिवटा गइरहेछ नि त्यस्तो हो। त्यसै गरी एकतिरबाट गएर अर्कोतिरबाट निक्लेका कतिवटा चाहिँ लाइन्स छन् त्यो भन्न खोजेको, कतिवटा पास भइरहेको छन् यहाँबाट यो सर्फेसबाट, यो पुरै मोटो कपी नबुझौँ, एउटा यो सिटबाट यताबाट गएर यता कति पास भइरहेको निक्लिरहेको छ नि त। सो त्योलाई म्याग्नेटिक फ्लक्स भने मैले, म्याग्नेटिक फ्लक्स त्यो नम्बर त्यो गएको जतिवटा गएको र निक्लेको छ नि त्यतिको नम्बरलाई, योबाट पास भइरहेकालाई, पास भइरहेको म्याग्नेटिक लाइन्स अफ फोर्सको नम्बरलाई तर मैले यहाँ अब यहाँ यतिखेर त भन्न पाइनँ नि त कि यतिखेर भन्नाले जस्तै अब मैले भने यो सर्फेस भयो, यसको प्यारलली गएर छ अरे भन्नाले यसलाई छोएर भित्रैबाट गएर छ भने चाहिँ त्यतिखेर त यो यताबाट यता निक्लेको पास भएको त भन्न पाइनँ नि त त्यसलाई। सो साइन कम्पोनेन्ट हामी कन्सिडर गर्दैनौँ होइन, साइन कम्पोनेन्ट प्यारल टु सर्फेस त त्यही भएर यो लिएन। Cos component, B cos component योसँग perpendicular छ, पर्पेन्डिकुलर भन्दा त झन् राम्रो नि हामीलाई एउटा सिधा जानु, यस्तो बाङ्गो जाँदाखेरि हामी रिजल्भ गरेर गऱ्यौँ र B cos component sine component parallelly जाने भयो, प्यारलली गएको लाइन कुनै पनि अब पास हुने भने योबाट, सो पर्पेन्डिकुलरली कुन कुन जाने भयो, कस कम्पोनेन्ट जाने भयो, B cos theta. So A into B cos theta भएको के phi is equals to B into A भएको, जुनमा चाहिँ बी भयो यहाँ के भयो बी कस थिटा भयो। अब यसरी बुझे एउटा तरिका भयो होइन, यो बुझाउनलाई चाहिँ यसरी बुझे पनि भयो। अनि थिटा लिने तरिका यसबाट थाहा भइहाल्छ कि थिटा ए भेक्टर र बी भेक्टर बिचमा लिनु पर्ने रहेछ थिटा, किनकि कस थिटा आएको त यही थिटाबाट आएको, कस कम्पोनेन्ट योसँग एट्याच मुनिको भनेको कस कम्पोनेन्ट, यताको भनेको sine component, sine component cancel out भयो, कस कम्पोनेन्ट लियो, त्यसरी बुझ्दा नि भयो। अर्को तरिकाले नै बुझ्नु छ भने यहाँ छ अर्को तरिका के बुझौँ भन्दाखेरि जस्तै हेरौँ यो ए भेक्टर भयो, यो बी भेक्टर साइन थिटा भयो भन्ने यसलाई एज्युम गर्ने भनेलाई त्यतिखेर मैले A vector into B A vector dot B vector sine theta, sine theta चाहिँ यहाँ यस कम्पोनेन्टलाई जनाउनलाई बी भेक्टर कम्पोनेन्टलाई जनाउन खोजेको, यो बी भेक्टर साइन थिटा थियो भन्ने बुझौँ। अब A vector dot B vector sine theta गर्दाखेरि साइन थिटा त एङ्गल भयो, यसको डाइरेक्सन कुरा गर्ने भएन, गर्नु परेन अहिले होइन। सो अब A vector dot B vector गर्दाखेरि एबी कस थिटा आउँछ, यो बिच यो दुईटा बिचमा एङ्गल छ, यो दुईटा बिचमा अहिले अब यो दुईटा बिचमा यो थिटा होइन नि, यो दुईटा बिचमा एङ्गल थिटा कति छ 90 डिग्री छ। सो यो 90 डिग्री हाल्दा के हुने भयो कस 90 डिग्री भनेको 0 होइन, कस 90 भनेको 0 भनेपछि अब 0 आउने भयो यहाँ। सो अनि अब A vector dot B vector cos theta पनि गर्नु पर्यो, फेरि यहाँ बी भेक्टर कस थिटा पनि गर्नु पर्यो, B vector cos theta A vector छ नि त यहाँ। सो यिनीहरू बिचमा डट प्रोडक्ट गर्दा कति हुने कस 0 डिग्री हुने भयो, किनकि यो र यस बिचमा त angle same same direction parallel छ, सो 0 डिग्री एङ्गल अनि कस थिटा अगाडि नै छँदैछ योसँग एट्याच अगाडि नै। सो आउने के हो एबी कस थिटा। त्यसो भए मैले टोटल फ्लक्स कति कति चाहिँ पाएँ त भन्दाखेरि टोटल फ्लक्स भनेको A vector B dot B vector sine theta plus A vector dot B vector cos theta गर्दाखेरि अल्टिमेटली के आउने भयो एबी कस थिटा आउने भयो, किनकि कस 0 भनेको 1 हुने भयो, यो 0 भयो के भन्छ 1 भयो हराउने, 1 मल्टिप्लाई त हरायो। सो यसरी पनि बुझ्दा भयो कि फाइ भनेको एबी कस थिटा आयो, न त डाइरेक्ट उतापट्टिको BA cos theta AB cos theta, किनकि A vector dot B vector भन्नु र B vector dot A vector भन्नु एउटै कुरा हो नि त, डट प्रोडक्टमा चाहिँ इक्वल हुन्छ नि त, भ्यालु म्याग्निट्युडै मात्रै आउने हो, स्केलर क्वान्टिटी नै मात्रै आउने हो होइन। So AB cos theta आउने हो होइन। अनि A vector perpendicular B vector हुँदा त्यो 0 भन्ने यो बुझाउनलाई मैले लेखेको होइन। अब के बुझौँ भन्दाखेरि फाइ म्याक्स हुन्छ भन्नाले फाइको भ्यालु यो के भन्छ फ्लक्सको भ्यालु म्याक्सिमम कतिखेर हुन्छ जतिखेर त्यो magnetic lines of force perpendicularly completely perpendicularly pass हुन्छन् भन्नाले पर्पेन्डिकुलरली केसँग सर्फेससँग, यो सर्फेससँग पर्पेन्डिकुलरली, यो झुक्याउने कन्सेप्ट यही एउटा हो क्या कि सर्फेससँग पर्पेन्डिकुलर कतिखेर हुन्छ र के भन्छ त्यो एरिया भेक्टरसँग पर्पेन्डिकुलर हुने हो कि के हो, त्यो अलिक झुकिन्छ। तर यति चाहिँ बुझौँ सर्फेससँग पर्पेन्डिकुलर हुनु भनेकै एरिया भेक्टरसँग प्यारल हुनुभयो। सो एरिया भेक्टरसँग पर्पेन्डिकुलर छ भन्यो भने which makes an angle of 30 degree with the normal to the surface भनेको छ भने यतिखेर के भनेको भन्दाखेरि एरिया भेक्टरको लाइनसँग नर्मल भन्ने बित्तिकै एरिया भेक्टरको लाइन बुझौँ यहाँ अहिले नर्मल टु the surface भनेको छ भने एरिया भेक्टर डिनोट गर्ने डाइरेक्सन देखाउने लाइन हो। सो त्योसँग कति एङ्गल बनाएको छ त्यो चाहिँ थिटा भयो यहाँ, त्यो थिटा है, यो थिटा यहाँले यहाँ बनाएको छु। जस्तै एरिया भेक्टरसँग कति एङ्गल बनाएको छ यहाँ 30 डिग्री भनेको छ भने एरिया which makes the यो एरिया भेक्टर न त नर्मल भनौँ, नर्मल टु the surface होइन। ए theta is the angle between normal to the surface and direction of B vector भन्नाले यो कता गइरहेछ त्यो र एङ्गल के भन्छ नर्मल टु the surface, यो नर्मल 90 डिग्री छ नि सर्फेससँग। सो यो एरिया भेक्टरको डाइरेक्सनसँग कति एङ्गल बनाएको छ त्यो हो थिटा हामीले लिने, त्यो phi is equals to BA cos थिटामा हो। थिटा भनेको यो थिटा हो, यो होइन कि के भन्दाखेरि सर्फेससँग यसले जतिसुकै बनाओस् त्यो हामीलाई मतलब छैन। कहिलेकाहीँ दिएको पनि हुन्छ सर्फेससँग यति बनायो, त्यतिखेर हामीले के गर्नु पऱ्यो 90 माइनस त्यो गर्नु पऱ्यो। जस्तो यो दिएको छ भने यो दिएको छ भने के गर्नु पऱ्यो 90 माइनस थिटा ड्यास गर्नु पऱ्यो होइन, त्यो गरेर यो निकाल्नु पऱ्यो, यो थिटा is equals to निकाल्नु पऱ्यो हो। हामीले जहिले पनि एङ्गल लिँदाखेरि के लिनु पऱ्यो एरिया भेक्टर भन्नाले नर्मल टु the surface र त्यो बी भेक्टर बिचको एङ्गल लिनु पऱ्यो। कतिचोटिमा यो पनि दिएको हुनसक्छ क्वेसनमा, सो त्यो लिने होइन। अनि म्याक्सिमम फ्लक्स पाउन के हुनु पऱ्यो त्यो लाइन्स म्याग्नेटिक लाइन्स अफ फोर्सहरू पास हुनु पऱ्यो directly parallel to the normal of the normal to the surface भन्नाले नर्मल त्यो एरिया भेक्टरसँग प्यारल हुनु पऱ्यो कि त्यो भन्नु भन्नाले के भन्न खोजेको त्यो भन्नु भनेको हुनु पऱ्यो या पर्पेन्डिकुलर सर्फेस भनेको हुनु पऱ्यो। पर्पेन्डिकुलर सर्फेस भनेको डाइरेक्ट प्यारल टु सर्फेस कुरा एउटै हो, तर क्वेसनमा कसरी भनेको हुन्छ कतिखेर म्याक्स हुन्छ। अब जस्तो एमसीक्यूमा सोध्न सक्छ नि त when will be the magnetic flux max in this case भनेको चाहिँ अब त्यहाँ अप्सन हुन सक्छ एउटा normal to the surface when the magnetic flux passes, magnetic lines of force passes normal to the surface, parallel to the surface, parallel to area vector, parallel to the normal, अनि त्यो पछाडि all of the above, all of the above लाउनु पऱ्यो नि त। त्यहाँ एउटा मात्रै आफूलाई त नर्मल टु the surface मात्रै याद छ भने कि त पर्पेन्डिकुलर सर्फेस मात्रै याद छ भने त्यो त झुकिन्छ। सो बुझी चाहिँ राख्नु पऱ्यो। नर्मल टु the surface भन्नु भनेको कुरा त्योसँग पर्पेन्डिकुलर जानु, सर्फेससँग पर्पेन्डिकुलरली पास हुनु। अनि हामीलाई थाहा नै छ कि एरिया भेक्टरको डाइरेक्सन जहिले पनि पर्पेन्डिकुलर टु the surface हुन्छ भन्नाले नर्मल टु the surface हुन्छ। सो एरिया भेक्टरसँग प्यारललै हुने भयो, अनि एरिया भेक्टरसँग प्यारललै भन्नु त्यही normal to the surface. Overall कुरा घुमाइ फेराएर एउटै कुरा हो भन्न खोजेको मैले, यत्रो हाउडा हाउडा कुरा गरेर बुझाउन खोज्दैछु, तर बुझ्यो होला यति भनेपछि। यो चाहिँ धेरै युज हुन्छ, फ्लक्स धेरै ठाउँमा निकाल्नु पर्ने हुन्छ भन्नाले धेरै ठाउँ भन्नाले क्वेसनहरूमा क्या, क्वेसन त्यहाँ सल्भ गर्नेमा कहिलेकाहीँ के भन्छ। अब अर्को कुरा है, फ्लक्सको कन्सेप्ट किन पढेको भन्दा यहाँ बुझेपछि अर्को एउटा कन्सेप्ट नै सहिलो हुन्छ, के भन्दाखेरि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हो नि त। यो पुरै ओभरअल त्यो भनौँ पोर्सनको नाम त त्यो हो नि त। हामीले यो अहिले जुन इलेक्ट्रिक फिल्ड पढ्दैछौँ यो त यसको पार्ट हो नि त, यसको पार्ट हो नि त होइन। सो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हामीले किन एकैसँग पढ्नुपर्ने, किन जोडेर पढ्नु पर्ने, किन इन्टरकनेक्ट गरेर पढ्नुपर्ने कुरा भन्ने कुरा त्यो बुझ्नलाई पनि यो म्याग्नेटिक फ्लक्स र इलेक्ट्रिक फ्लक्स सिमिलर रहेछ नि, सिमिलर कुरा रहेछन्। अनि त्यस साथसाथै यिनीहरूको रोल पनि के छ भन्ने कुरा नि अब पछि पछि थाहा हुन्छ। यो फराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिजममा पुगेपछि यो च्याप्टर होइन, एक दुईवटा च्याप्टर पछाडि हुन्छ जस्तो लाग्छ। सो त्यहाँ थाहा हुन्छ कि म्याग्नेटिक फ्लक्सको इम्पोर्टेन्स कहाँ रहेछ, किन रहेछ, अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमलाई किन जोडिँदो रहेछ भन्ने कुरा चाहिँ अब थोरै म इन्ट्रोडक्सन दिन्छु। हेरौँ हामी के गर्छौँ भन्दाखेरि इलेक्ट्रिसिटीले भन्नाले मुभिङ चार्ज भनौँ या करेन्ट, मुभिङ चार्ज भन्नाले सिङ्गल चार्जलाई भन्दैछु मैले, करेन्ट भन्नाले जो overall flow of charge, many charges flow of charge, किनकि दुइटैमा मोसन त भइरहेको छ चार्जको। सो यसमा सिङ्गल चार्ज बुझौँ, यसलाई मल्टिपल चार्ज भनेर बुझौँ यहाँ। यतिखेर के यसले के प्रड्युस गर्छ? म्याग्नेटिक फिल्ड, अनि त्यो पनि युनिफर्ममा है, युनिफर्म मोसनमा भएकोलाई म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ एक आफ्नो वरिपरि। सो इलेक्ट्रिसिटीबाट के प्रड्युस भयो? इलेक्ट्रिसिटीले म्याग्नेटिक फिल्ड प्रड्युस गर्यो। अब फेरि हामी पछि के पढ्छौँ भन्दाखेरि त्यही मैले भनेको फराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिजममा फराडे ल अफ इलेक्ट्रोलाइसिस सुनेको होला नि। सो त्यही फराडे ल अफ इलेक्ट्रोम्याग्नेटिजम पनि छ। अब फराडे ल अफ इलेक्ट्रोम्याग्नेटिजम के पढिन्छ भन्दाखेरि फ्लक्स चेन्ज हुनसँगै d phi by dt, negative d phi dt is equals to E हुनाले यसले पनि फेरि इलेक्ट्रिसिटी प्रड्युस गर्छ क्या, इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ। कस्तो भन्दाखेरि म्याग्नेटिक फिल्डमा फ्लक्स चेन्ज भएपछि फ्लक्स चेन्ज हुनाले phi is equals to BA cos theta नै, सबै त यही नि। कहिले बी चेन्ज हुन्छ भन्नाले नन युनिफर्म म्याग्नेटिक फिल्ड हुन्छ। यहाँ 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 पनि मैले बी कुरा गरेँ, त्यसपछि मैले प्यारल लाइनै देखाएँ नि, कस्तो भन्दाखेरि यो भनौँ यो सबैमा लाइन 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 देखाएँ नि मैले, कहिले यस्तो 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 गरेर देखाइनँ नि यहाँ, किनकि यहाँ हामी सबै कन्सिडर गर्छौँ के भन्दाखेरि युनिफर्म म्याग्नेटिक फिल्ड छ भन्ने कुरा गर्छौँ। नन युनिफर्म म्याग्नेटिक फिल्ड रहेछ भने त्यो केसै अर्कै हुन्छ, किन त्यतिखेर त के भन्छ फ्लक्स चेन्ज भइरहेको हुन्छ त, फ्लक्स फ्लक्चुएट भइरहेको हुन्छ, कहीँ थोरै कहीँ धेरै कहीँ थोरै धेरै हुन्छ। त्यो नन युनिफर्म कुरा गरेँ मैले युनिफर्म म्याग्नेटिक फिल्डमा पास हुने तरिकाले देखाउनलाई मैले सबैमा प्यारल लाइन चाहिँ ड्र गरेको थिएँ। त्यो अब झुकेर गरेँ कसरी गरेँ जोस्, तर प्यारल लाइन ड्र गरिरहेको छु नि मैले अगाडि पनि भनेको छु, यहाँ लेखेको छु होला, यहीँ प्यारल लाइन छ भने युनिफर्म म्याग्नेटिक फिल्ड जनाइरहेको छ। अब त्यो कति खाँदिएको छ, कति कन्जेस्टेड छ, कतिवटा पास भइरहेको छ, त्यसले स्ट्रेन्थ जनाउँछ, त्यो सबै कुरा फ्लक्स स्ट्रेन्थ पनि जनाउँछ होइन। त्यो यसलाई छोड्यो। तर कहिले बी चेन्ज होला, कहिले एरिया चेन्ज होला, कहिले एङ्गल चेन्ज होला होइन, कहिले दुईवटा चेन्ज होला, एउटा होइन दुइटै चेन्ज होला, कहिले के भन्छ अब त्यो म्युचुअल इन्डक्सन र अर्को कन्सेप्ट आउला भन्नाले सेल्फ म्युचुअल इन्डक्सन र सेल्फ इन्डक्सन त्यस्तै दुईवटा के कन्सेप्ट आउला हो। त्यो सबै कुरा चाहिँ अब यिनीहरू ओभरअल के हुन्छ भन्दाखेरि योबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ, इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। सो म्याग्नेटिक फिल्डबाट इलेक्ट्रिसिटी हो, इलेक्ट्रिसिटी र म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड र इलेक्ट्रिसिटी एकअर्कासँग इन्टररिलेटेड भयो नि त, एउटाबाट अर्को प्रड्युस भयो, अर्कोबाट अर्को प्रड्युस भयो, एकअर्काको के भनौँ कम्प्लिमेन्ट जस्तै कुरा गर्दा काम गर्छ क्या। सो यति मात्रै होइन, यो त जस्ट के भन्छ सर्फेस लेभल मलाई थाहा भएको यसो बेसिक कुरा मात्रै हो, अनि मैले बुझाउन नि सकेको छैन कि यो कसरी इन्टरकनेक्ट भएको छ यतिमै। इलेक्ट्रिसिटी र म्याग्नेटिजम एकदम डिपली इन्टरकनेक्टेड कन्सेप्ट हो, त्यही भएर इलेक्ट्रोम्याग्नेटिजम भन्ने कुरै नि छ। इलेक्ट्रिसिटी म्याग्नेटिजम यति कनेक्ट भयो, इलेक्ट्रोम्याग्नेटिजम होइन, यो भन्ने बुक कोर्सहरू पनि आउन थालिसकेका छन्, छ पनि जस्तो लाग्छ मलाई धेरै धेरै ठाउँमा। सो यो एकदम इन्टर रिलेटेड कुराहरू हुन्, अनि हामीले रिलेट गर्ने कुरा भनेको चाहिँ यही एकबाट अर्का अहिले रिलेट गर्ने कुरा चाहिँ हामीले क्लास प्लस टूमा हुँदाखेरि रिलेट गर्ने कन्सेप्ट भनेको चाहिँ त्यति नै हो अहिलेसम्म। के भन्दाखेरि इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम कसरी रिलेट हुन्छ र म्याग्नेटिजमबाट फेरि इलेक्ट्रिसिटी कसरी प्रड्युस हुन्छ, त्यही मुभिङ चार्जले के भन्छ म्याग्नेटिक फिल्ड बनाउँछ, त्यस्तै फ्लक्स चेन्ज भएपछि फ्लक्चुएट हुँदै गर्दाखेरि त्यसबाट इलेक्ट्रिसिटी प्रड्युस हुन सक्छ भन्नाले करेन्ट प्रड्युस हुन सक्छ। यो सबै कुरालाई हामीले अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा ओभरअल हामीले पढ्ने यतिकै बारेमा कि इलेक्ट्रिसिटीको बारेमा, मुभिङ चार्ज एन्ड करेन्टको बारेमा, त्यसपछि म्याग्नेटिक फिल्ड कसरी प्रड्युस हुन्छ, त्यसपछि फेरि म्याग्नेटिक फिल्डको बारेमा भनेर म्याग्नेटको बारेमा पढ्छौँ, टाइप्स अफ म्याग्नेट, त्यो सबै कुराहरू बारेमा हुन्छ त्यो यो च्याप्टर यो पोर्सनभरिमा होइन। अनि त्यस पछाडि फेरि फ्लक्स चेन्जको बारेमा, त्यस पछाडि इलेक्ट्रिसिटी कसरी प्रड्युस हुन्छ, अनि त्यस पछाडि एकअर्कासँग रिलेटेड कसरी हुन्छ, अनि त्यस पछाडि एसी करेन्ट भन्नाले alternative current, alternating current, alternating current, just एसीको बारेमा पढ्छौँ, एसी डिसी फरक कसरी हुन्छ भन्ने कुरा पढिन्छ होइन। सबैमा यो सबै कुरा इलेक्ट्रोम्याग्नेटिजमकै भित्र पर्छ। सो यति भन्दै यति चाहिँ बुझौँ कि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम एकअर्कासँग रिलेट छन्, धेरै डिपली रिलेटेड छन्। त्यही भएर हामीले अब यहाँ बुझ्नु चाहिँ पऱ्यो कि अहिले त्यत्रो डिपमा बुझ्नु पर्दा सर्फेस लेभलमा यति बुझौँ। यो च्याप्टर म्याग्नेटिक फिल्डमा हामी लास्टसम्म पुग्दा पुग्दै यो बुझ्छौँ कि के भन्छ त्यो मुभिङ चार्जले भन्नाले मुभिङ चार्जको छोटो कुरा गर्छौँ, त्यस पछाडि करेन्टले र करेन्ट क्यारिङ कन्डक्टरले के भन्दा म्याग्नेटिक फिल्डमा फोर्स एक्सपिरियन्स गर्छ, अनि त्यसले त्यसको युटिलाइजेसन कसरी कसरी गरेको छौँ भन्ने कुरा, मुभिङ कोइल ग्याल्भानोमिटरको कुरा, त्यो सबै कुरा यिनीहरू नै कन्सेप्टबाट रिलेट हुन्छन् हो। अनि त्यो पछाडि त्यो के भन्छ फराडे ल अफ इलेक्ट्रोम्याग्नेटिजम आउने च्याप्टरमा त्यो पछाडि त्यहाँ अरू अरू कुरा हुन्छ। यो के भन्दाखेरि कि म्याग्नेटिक फिल्डबाट फ्लक्स चेन्ज भएर कसरी के भन्छ एसी जेनेरेटरको कुरा आउँछ होइन, डिसी डाइनामोको कुरा सर्ट आउँछ, त्यो सबै कुराहरू के भन्छ यो च्याप्टर बुझे आफूले बुझ्न सकिन्छ। अहिले चाहिँ यति नै भन्दै अब नेक्स्ट टपिकमा जाउँ। ओर्स्टेड एक्सपेरिमेन्ट ओर्स्टेड एक्सपेरिमेन्टको कुरा गर्छु। ओर्स्टेड एक्सपेरिमेन्ट के हो भन्दाखेरि ओर्स्टेड एक्सपेरिमेन्ट स्पेलिङ मिस्टेक हुन सक्छ, ओर्स्टेड एक्सपेरिमेन्ट ओर्स्टेडकै होइन एक्सपेरिमेन्टको कुरा गरौँ। अब ओर्स्टेड एक्सपेरिमेन्टमा के हुन्छ भन्ने कुरा, ओर्स्टेडले अब सर्टेन एक्सिडेन्टली भनौँ या त्यो एक्ज्याक्ट डाटा त मलाई थाहा छैन के भयो कस्तो कसो भएको थियो होइन, सायद हिस्टोरीमा पनि कसैलाई थाहा छ थाहा छैन, एक्चुअलमा ओर्स्टेडै बसेर हेर्नु पऱ्यो नि त। तर उसले रेकर्ड त गरेको नक्सा त्यो हुन्छ नि, साइन्टिस्टहरूले आफ्नो रेकर्डिङहरू लेखेर त राख्छ नि एनालाइटिक्सहरू। तर जसरी भनौँ के भन्दा एक्सपेरिमेन्ट गर्दै जाँदा एउटा वायरको छेउमा एउटा कम्पास रहेछ, त्यो वायरमा इलेक्ट्रिसिटी फ्लो हुँदाखेरि त्यो कम्पास डिफ्लेक्ट भइरहेको रहेछ, एउटा एउटा सर्टेन डाइरेक्सन यस्तो यस्तो हल्लिँदो रहेछ। अनि ओर्स्टेडले त्यो अब्जर्भ गरे, ओर्स्टेडले अब्जर्भ गर्नुभयो भन्नु गर्नुभयो। अनि त्यस पछाडि के भयो भन्दाखेरि अचम्म लाग्यो कि यो किन डिफ्लेक्ट भइरहेछ भन्ने कुरा, अनि केही यही इलेक्ट्रिसिटीको कारणले त होइन भन्ने कुरा गर्दाखेरि अब करेन्टको डाइरेक्सन अपोजिटतिर चेन्ज गर्नु, करेन्टको डाइरेक्सन चेन्ज गरेर अब के देखियो भन्दाखेरि त्यो डिफ्लेक्सनको डाइरेक्सन पनि अपोजिट भयो, चेन्ज भयो। भनेपछि त्यस पछाडि के भन्छ रिजल्टहरूलाई एनालाइटिक्स गरेर के थाहा पायो भन्दा उहाँले थाहा पाउनुभयो कि पुट फरवर्ड गर्नु एउटा प्रपोजल कि के भन्दाखेरि इलेक्ट्रिसिटीको वरिपरि इलेक्ट्रिसिटी भन्नाले मुभिङ चार्ज करेन्टले पनि आफ्नो एउटा सर्टेन म्याग्नेटिक फिल्ड बनाउँदो रहेछ, त्यही भएर यो कम्पासको डाइरेक्सन, कम्पासले त म्याग्नेटिक फिल्डलाई नै रेस्पोन्ड गर्ने, इलेक्ट्रिसिटी फिल्ड रेस्पोन्ड गर्ने सो हुँदो रहेछ भन्ने कुरा त्यस पछाडि रिसर्च हुन थाल्यो। अनि त्यस पछाडि पत्ता लाग्यो, त्यस पछाडि यो सबै कन्सेप्टहरू आयो, इलेक्ट्रोम्याग्नेटिक गर्ने कुरा आयो कि moving charge also has electricity, moving charge produces magnetic field around it, that current carrying conductor has a magnetic field around it. यसको बारेमा त्यति नै भने मैले, यसको त्यत्रो डेप्थमा पनि होइन, डिटेल पनि होइन, किनकि मलाई जति थाहा छ त्यो बेसिक कुरा सिम्पल कुरा यति नै हो। अब मेन टपिकहरू यस पछाडि सुरु हुन्छन्। यो जम्मा इन्ट्रो मात्रै थियो, यो जम्मा जम्मी आफूलाई बेस कि यसो यसो रहेछ, यो यो पढ्नु पर्ने रहेछ भन्ने कुरा आफूलाई इम्पोर्टेन्स थाहा होस् यो च्याप्टरको भनेर मात्रै। अब right hand thumb rule, right hand fist rule, right Maxwell corkscrew rule, left hand thumb rule, Fleming's left hand rule, यो सबै कुरा गर्दाखेरि गरेर एउटा नेक्स्ट भिडियो आउँछ।